आदरणीय दर्शकवृन्द नमस्कार। एउटा फरक प्रसङ्गमा आजको पोडकास्ट केन्द्रित छ। अमेरिका सपनाको सहर, सबैजना जान चाहन्छन् अमेरिका, विश्वभरिकै मान्छेहरू। 10 वर्षदेखि अमेरिकामा बसिरहेको मेरो एकदमै नजिकको साथी, हामी कलेज पढ्दाको साथी, ब्याचलर पढ्दै गर्दा उसलाई डिबी पर्यो, ऊ अमेरिका गयो। 10 वर्षदेखि अमेरिकामा छ, अहिले टेक्ससको नर्थ डालसमा छ ऊ। 10 वर्षदेखि अमेरिका बस्दै गर्दा उसले के के देख्यो त त्यहाँ? हामीले यहाँ बसेर सोच्ने अमेरिका र त्यहाँ गएर भोग्ने अमेरिकामा चाहिँ के फरक छ त? बाहिर गइसकेपछि, विदेश गइसकेपछि मान्छेलाई एकाएक देशभक्ति जागेर आउँछ। सामाजिक सञ्जालतिर ऊ देशभक्तिको कुराहरू लेख्न थाल्छ, त्यसपछि नेताहरूलाई गाली गर्न थाल्छ, सबैतिर उसको फ्रस्ट्रेसन भरिएका पोस्टहरू आउँछन्। किन त्यस्तो हुन्छ? किन एकाएक देशभक्ति जागेर आउँछ विदेश गइसकेपछि? अमेरिकाको लाइफस्टाइल चाहिँ कस्तो छ त? अमेरिकामा बिजनेस गर्न कतिको सजिलो छ? अमेरिकामा नेपालीहरूले गर्ने जब चाहिँ के हो खासमा? कस्तो काम पाइरहेको हुन्छन् सुरुवातमा? विभिन्न कुराहरू कतिको चर्चा परिचर्चा हुन्छ राजनीतिको। नेपालमा त जताततै राजनीति बाहेक केही पनि छैन। अमेरिकामा चाहिँ के हुन्छ त? थिङ्किङ कस्तो छ त्यहाँको र त्यहाँको अमेरिकीहरूको चाहिँ बिहेभियर कस्तो छ? अमेरिकामा बस्नेहरूको वास्तवमा लाइफस्टाइल चाहिँ कस्तो छ त? यी यावत विषयहरूमा अमेरिकाको विषयमा केन्द्रित रहेर आजको पोडकास्ट हामी गर्दैछौँ। मेरो एकदमै मिल्ने साथी, उसले पनि मलाई त भन्ने, मैले पनि त नै भन्ने। अब यो पोडकास्टमा फेरि तपाईँ, हजुर, विकासजी नाम हो उसको, विकास घिमिरे, विकासजी भन्न थाल्यो भनेदेखि उसले मलाई बसन्तजी भन्न थाल्यो भने त्यो नेचुरल हुँदैन, प्राकृतिक हुँदैन जस्तो लागेर त नै भनेर सम्बोधन गरेका छौँ हामी दुवैजनाले एकअर्कालाई। यसलाई पनि कृपया सहज रूपमा स्वीकार गरिदिनु होला। आजको बजारको चिरफारको विशेष श्रृङ्खलामा यो विशेष पोडकास्ट यहाँहरूमाझ प्रस्तुत छ। दर्शकवृन्द, हाम्रो एकदमै चर्चित बहुप्रतीक्षित सुपर पर्फर्मरको सेसन, नयाँ सेसन सुरु हुँदैछ। धेरैजना साथीहरू यसमा इन्ट्रेस्टेड हुनुहुन्छ, रजिस्टर्ड पनि भइसक्नु भएको छ। हामी साउनको 1 गते मङ्गलबारदेखि नयाँ सेसन सुरु गर्दैछौँ, सुपर पर्फर्मर। यो बिगिनर साथीहरूको लागि होइन, जो भर्खरै सिकिरहनु भएको छ सेयर मार्केट उहाँहरूको लागि होइन। तपाईँलाई फन्डामेन्टलका कुराहरू पनि आउँछन्, फन्डा पनि बुझ्नु भएको छ, चार्ट हेर्न आउँछ, तर पनि राइट डिसिजन भइरहेको छैन, बढ्ने स्टकमा पैसै लाउन सकिएको छैन, साथीहरूको सेयर मूल्य बढ्यो, पोर्टफोलियो बढेर कहाँ पुगिसक्यो, केटाहरू मस्तीमा छन्, आफ्नो भने मूल्य बढ्न सकेको छैन, पोर्टफोलियो जस्ताको तस्तै छ, बरु घट्यो होला बढेको छैन। सो यस्तो सिचुएसनमा चाहिँ के गर्न सकिन्छ त? कसरी आफूलाई अपग्रेड गर्ने? सुपर पर्फर्मर नामै काफी छ, सुपर पर्फर्मर कसरी बन्ने त? 10 दिनको सेसन हामी सुरु गर्दैछौँ, अनलाइन फिजिकल दुवै हुन्छ। साउनको 1 गते मङ्गलबारदेखि इभिनिङमा 7 बजेदेखि 8:15 को समय। डिटेल जान्न चाहनुहुन्छ, कसरी इनरोल हुने भनेर बुझ्न चाहनुहुन्छ भनेदेखि तपाईँले चाहिँ यसको बारेमा मजाले सबै कुराहरू बुझ्न सक्नुहुन्छ। एउटा नम्बर राखिदिन्छौँ हामी यो भिडियोको टपमा, त्यसमा कल पनि गर्न सक्ने हुनुभयो, वाट्सएप गर्नुभयो भने झन् बेटर, तपाईँलाई सबै डिटेल्स आइ नै हाल्छ। यही जानकारी दिन चाहेँ। विकास, कति वर्ष भयो त अमेरिका गएको? कति वर्ष भयो?
म भयो नि लगभग 10 वर्ष भयो नि।
10 वर्ष भयो है। भनेपछि 10 वर्षदेखि अमेरिकामा बस्दै गर्दाखेरि सुरुमा छ नि, जस्तो सुरुमा अमेरिका जानुभन्दा अगाडिबाट सुरु गरौँ न, होइन? त्यो तँलाई डिबी पऱ्यो, डिबी परिसकेपछिको त्यो अब त्यो माहौल त मलाई राम्रोसँग थाहा छँदैछ होइन, पक्कै पनि त्यो एउटा एक्साइटमेन्टको, थ्रिलको होइन, अब अमेरिका जाँदै त्यो बेलाको माहौल, त्यसपछि त अमेरिका भर्खरै पुग्दाखेरि होइन, अझ त्योभन्दा अगाडि नेपालमै बसेर चाहिँ कस्तो होला अमेरिका होइन, त्यो खालको हुन्छ नि त त्यो सोचाइ, र ठ्याक्कै अमेरिका पुगिसकेपछि त्यहाँ अमेरिका त यस्तो पो रहेछ भनेर अमेरिकालाई बुझ्दै जाँदाखेरि चाहिँ डिफ्रेन्सेसहरू चाहिँ के, जस्तो कि नेपालमा बसेर जुन एउटा एक्सपेक्टेसन हुन्छ नि अमेरिकाको, त्यो एक्सपेक्टेसन भर्सेस रियालिटी टाइपको के, त्यो चाहिँ कस्तो के के फरक पाइयो त्यहाँ?
त्यो चाहिँ यस्तो हो, मेरो केसमा चाहिँ के भयो भने मेरो यो बाहिर आउँ जाने कतै कुनै पनि यो युएस होइन कि कहीँ जाने भन्ने एउटा त्यो दिमागमा नै थिएन त्यति बेला होइन।
ओके।
र अपरझट अब त्यो भयो, त्यो भएपछि अब फेरि अब तँलाई थाहा छँदैछ मेरो सिचुएसन त्यहाँ त्यो कस्तो थियो, माहौल अर्कै थियो होइन। अब त्यत्तिकै भइरहेको थियो पऱ्यो। अनि मलाई चाहिँ कस्तो भने यहाँको बारेमा लगभग मैले रिसर्च गरेको थिएँ मैले पर्सनल्ली चाहिँ होइन। त्यो एप्लिकेसनदेखि लिएर एभ्रिथिङ म आफैले पर्सनल्ली गरेको, फेरि मैले त्यो कन्सल्टेन्सीमा गएर कन्सल्टेन्सीलाई लगाएको पनि होइन कुनै पनि। फर्स्टको एउटा चाहिँ लगाएँ होइन। अब त्यो उनीहरूसँग गरेँ, डकुमेन्ट पठाउनु त मैले जहाँबाट पनि कुरियर गरेर पठाउनु पर्ने थियो, गरेँ। त्यसपछि भने म पर्सनल्ली आफैले गरेको हो क्या, त्यो चाहिँ आफैले रिसर्च गरेर के गर्नुपर्ने हो, इन्टरभ्यूमा के हुने हो, कुन के के एभ्रिथिङ सबै आफैले गरेको हो। अनि यहाँको पनि मैले त्यो चाहिँ त्यति बेला के थियो भने गुगल अर्थ गरेर यहाँको त्यो लोकेसन पनि नि हेरेको थिएँ क्या, म कहाँ जाने भनेर एड्रेस।
होइन। त्यतिसम्म पनि मैले त्यो आफैले हेरेको थिएँ होइन। अनि अरू कुरामा त जेनरली त्यस्तो त्यो पुरै सबैको त थाहा हुने कुरा भएन, तर पनि एउटा एक्सपेक्टेसन चाहिँ कस्तो भने अब यो कामको कुरामा चाहिँ यहाँ त्यो जे सोचेको थियो त्योभन्दा अलि फरक पाइयो।
जस्तै
जस्तै अब गएपछि त्यहाँ काम त अब पाइहालिन्छ होला नि जस्तो अहिले मान्छेले भन्छन्, अहिले कन्सल्टेन्सीहरूले पनि त्यसरी भनिदिरहेको हुन्छन् कि ए कामको टेन्सनै लिनु पर्दैन, भोलिपल्टबाट काम हुन्छ अथवा यति दिनबाट काम भइहाल्छ, सजिलो छ, त्यहाँ गएपछि त काम गर्न थाल्ने हो, बिजी हुन्छन् मान्छे सबै, यस्तो हो एभ्रिथिङ के उनीहरूले त्यसलाई चाहिँ यस्तरी भनिदिइरहन्छन् कि एक्जरेटेड गरेर, तर त्यो होइन, त्यो चाहिँ अब डिफ्रेन्ट छ होइन। यहाँ आएपछि यहाँको प्रोसेस अब यहीँ कुरा गरे पनि यहाँको मान्छेहरूले नि भन्ने त त्यही होइन, मिल्छ मिल्छ ठिक छ ल मिलाउन काम त पाइहालिन्छ नि, खोजौँला नि भन्ने हो, त्यो यहाँ बसेर भन्ने कुरा हो क्या। त्यो खोजौँला नि ठिकै छ भेटिन्छ भनेको चाहिँ यहाँ आइसकेपछि थाहा भएको मान्छेलाई त्यो एक हप्ता दुई हप्ता त त्यो थाहा छ, उसले भोगिसक्यो नि त, त्यही भएर खासै त्यसलाई त्यो ठुलो लाग्दैन। उहाँबाट आउने मान्छेलाई त एक्सपेक्टेसन त म जाने बित्तिकै काम पाइहाल्छु गरिहाल्छु भन्ने एउटा त्यो जोस हुन्छ नि त होइन। अब उसको खर्च भइरहेको हुन्छ हरेक कुरामा, उसले अलरेडी खर्च गरेको हुन्छ, लिएर आएको हुन्छ, त्यो सबै कुराले गरेर चाहिँ त्यो मिट गर्दैन फर्स्टमा। अनि काम गर्ने चाहिँ एउटा त्यहाँको हाम्रो इन्भाइरोमेन्ट कस्तो छ भने अलि राम्रैलाई चाहिँ काम सोचिरहेको हुन्छ भनेको हामीले त्यहाँ राम्रो र नराम्रो अनि यो चाहिँ काम चाहिँ पढेकोले गर्ने यो चाहिँ नपढेकोले गर्ने भन्ने एउटा त्यो मेन्टालिटी त्यो पैसै बनाइरहेको हुन्छ क्या त्यहाँ चाहिँ होइन।
हो।
अनि त्यहाँ त्यो भएपछि हामीलाई त्यो एडप्ट गर्न अलिकति गाह्रो हुन्छ। यहाँ आउँदाखेरि त त्यही काम त मैले त्यहाँ नि गरे भए हुन्थ्यो नि भन्ने फिल पनि हुन्छ कति केसमा चाहिँ होइन। त्यहाँ नि छ नभएको होइन त्यस्तो काम, तर त्यो काम चाहिँ नपढेकोले गर्ने हो अथवा म त पढ्ने मान्छे हो नि कहाँ यो काम गर्ने हो र भन्ने जस्तो त्यो भएर त्यो सोच्ने यो काम पाउँछ भनेर खोज्ने नै मान्छेले गर्दैनन् पहिलो सुरुमा होइन। त्यहाँ स्टुडेन्ट स्पेसल्ली अब अहिले अलि चेन्ज भयो होला, डिफ्रेन्ट हो होइन, नत्र त्यो छैन क्या त्यो इन्भाइरोमेन्ट। अनि त्यसले गर्दा फरक हुन्छ। यहाँ आएपछि त गएर काम खोज्नु पर्यो आफैले पर्सनल्ली होइन। अब सुरुमा गर्ने काम भनेको त कि रेस्टुरेन्ट हो कि ग्यास स्टेसन स्टोर कन्भिनियन्स स्टोरहरू नै हो होइन, होटलमा भयो, रेस्टुरेन्टमा, तिनै कामहरू हुन् जुन जेनरल नर्मल काम कमन कामहरू हुन् होइन। अब त्यो गर म अफिसमा एप्लाई गरेर चाहिँ ब्याङ्कमा काम गर्छु अथवा चाहिँ म ठुलो चाहिँ प्रोफेसनल जब गर्छु, सुरुमै त्यो पोसिबल छैन होइन। बिस्तारै आइसकेपछि सर्टेन टाइममा सकिन्छ, त्यसको प्रोसेसहरू थाहा हुन्छ सबै कुरा, तर सुरुमा चाहिँ त्यो हामी त्यसमै हराउँछौँ, त्यो के हो कहाँ हो यहाँको प्रोसेसिङ के हो भन्ने कुरा थाहा हुनलाई टाइम लाग्छ होइन। अनि फर्स्टमा त आउने बित्तिकै काम त्यही पाउनलाई नि सोसियल सेक्युरिटी नम्बर चाहियो। यहाँ आउने बित्तिकै फर्स्ट स्टेप भनेको सोसल वेटिङ गर्ने नै हो, अरू विकल्पै छैन।
ए।
कि क्यासमा काम सुरु गर्नु पर्यो, आफ्नै कोही चिनजानको मान्छेको रेस्टुरेन्ट यताउति छ भने त रेस्टुरेन्टमा भोलिपल्टबाट नि जान्छन् मान्छे होइन, त्यो एकदम कम हुने कुरा हो होइन। अब आफ्नै कोही छ, कसैले स्पोन्सर गरिदिएको मान्छे छ, उसको आफ्नै चाहिँ स्टोर छ अथवा उसको रेस्टुरेन्ट छ भने ल हिँड भोलिबाट काममा भनेर लाने, that's different part. तर नर्मल्ली कमनली हुने चाहिँ त्यो सोसल सेक्युरिटीलाई वेट गर्नु पर्यो, त्यो नम्बर आउनलाई कहिलेकाहीँ त्यो नम्बर चाहिँ एक हप्तामा आइहाल्छ, नत्र आइदिँदैन, कहिलेकाहीँ एक महिनासम्म आइदिँदैन, त्यसलाई वेट गर्नु पर्यो। त्यसपछि काममा जहाँ पनि एप्लाई गर्न जाँदा ब्याङ्क एकाउन्ट बिना काम एप्लाई हुँदैन, ब्याङ्क एकाउन्ट चाहियो, ब्याङ्क एकाउन्ट खोल्नलाई सोसल सेक्युरिटी नम्बर चाहियो, अनि ब्याङ्क एकाउन्ट खोल्नलाई पनि त्यो वेट गर्नु पर्यो। अनि भेरिफिकेसन अफ एड्रेस भन्छ काम एप्लाई गर्नलाई, त्यो भेरिफिकेसन अफ एड्रेस गर्न दुई तिनवटा डकुमेन्ट चाहियो, घरमा आएको लेटर चाहियो होइन। त्यस्ता कुराले गर्दा त्यो अलिकति लङ टाइम लगाइदिन्छ। त्यहाँबाट आउने मान्छेलाई चाहिँ अब फ्रस्ट्रेसन सुरु हुन्छ, एक हप्तामा दुई हप्तामा ऊ घरमा बसिरहेको छु भन्ने पर्छ क्या उसलाई। उसलाई चाहिँ घरभित्र एउटा रुममा, किनभने बाहिर निस्किने यहाँ चलन हुँदैन, सुनसान लाग्छ सुरुमा, बाहिर कोही छैन, मान्छे छैन, गाडी नै गाडी पार्क गरिरहेछ, यताउति गाडी हिँडिरहेछन्, मान्छे बाटोमा हिँडेको कोही पनि देखिँदैन होइन।
ओ।
सिटीमा त्यो हाई राइज बिल्डिङहरूमा को त्यहाँको त देख्दा त्यो देखा हुन्छ नि त माहौल त्यस्तो होला भन्ने एउटा मान्छेको हुन्छ। तर यहाँ त एक एक तलाको सानो सानो घरहरू, अब सानो सानो घरहरूमा पनि बाहिर बाटोमा मान्छे छैन, घर बाहिर मान्छे कोही देखिँदैन, आउँछ ढोका खोल्छ भित्र छिर्छ। अझ म त आएको टाइम त के थियो, फेब्रुअरीको टाइम थियो, त्यो एकदम चिसो टाइम होइन, विन्टरको टाइम चाहिँ माइनसमा चाहिँ टेम्परेचर छ बाहिर, बाहिर सेताम्मे हिउँ परेको छ होइन।
ए ए।
मान्छे कामबाट आउँछन्, आफ्नो घरमा फुत्त छिरो गाडी पार्क गर्यो, भित्र छिर्यो, सक्यो, त्यहाँबाट कसैलाई देखिने हेर्ने यताउति हुँदैन होइन। अनि अब त्यो सिचुएसनमा अनि फ्रस्ट्रेसन सुरु हुन्छ क्या, एक हप्ता दुई हप्ता घरभित्र बस्यो, अरू काममा गइरहन्छन्, आफू घरमा छ, ल मैले काम नै नपाउने हो कि, कस्तो काम पाउने हो, म कहाँ के गर्ने, कहिले आउँछ मेरो, अनि एभ्री डे कहिले आउला त्यो नम्बर भन्यो, त्यसको वेट गर्यो, त्यसपछि काम खोज्न थाल्यो, बल्ल त्यो आएपछि काम खोज्न थाल्यो, अनि कामको मिल्नु पर्यो, त्यो ठाउँमा मिल्नु पर्यो, फेरि जाने आउने चाहिँ अब लोकेसन कहाँ छ, बस ट्रेन लाग्ने हो कि होइन, होइन? त्यस्ता यावत कुराहरूले अब बिस्तारै बिस्तारै त्यसलाई चाहिँ ओहो यो त गाह्रो रहेछ भन्ने जस्तो पर्छ सुरुमा, त्यो सबैलाई पर्छ। अझ सिङ्गल आउनेलाई त त्यति गाह्रो भएन, उसले जति बेला जहाँको काम गर्न सक्छ। तर नर्मली त्यो फ्यामिली लिएर आउने मान्छेलाई त फ्रस्ट्रेसन उसको सबै उसले सम्झिन थाल्छ क्या, उसले उता सोचेर आएको ला भन्न थाल्छ। अनि उसले अर्कै त्यो त्यहाँ बसेर सोच्दाखेरि त्यो त्यतिसम्म हामीले सोचेकै हुन्न क्या, भनेको रियालिटी हुन्छ नि, यहाँ नि यही होला भन्ने सोचे हुँदैन क्या, यो त डिफ्रेन्ट वर्ल्ड हो, यो त अब त्यो यो वर्ल्डबाटै फरक कुरा जस्तो सोचिरहेको हुन्छ क्या मान्छे।
छुट्टै तामझाम छुट्टै रमझम होला भन्ने हुन्छ होइन, त्यहाँ चाहिँ सुनसान।
त्यो सुनसान देख्दा अलिकति उसलाई सुरुको फेजमा फ्रस्ट्रेसन हुन्छ सर्टेन टाइम। अनि काम गर्न थालेपछि फेरि ब्याक टु the track के हुन्छ, बिहान उठ, काममा जाऊ, आऊ, टाइम नै हुन्न उसको होइन, कति टाइम आफ्नो day to day back and forth, काम घर काम घर, अनि बिदा छुट्टी हुन्छ कहिलेकाहीँ, त्यो छुट्टी हुँदा फर्स्टमा आउने मान्छेलाई त बाहिरको माहौल थाहा हुन्न, जाने कहाँ, घुम्न जाने कहाँ, कसरी गर्ने, रेस्टुरेन्ट एभ्रिथिङ थाहा हुन्न नि त। त्यो थाहा नभएपछि त अर्कोको मान्छेको छुट्टी मिल्दैन, एउटै दिनमा छुट्टी मिलाउनु पर्यो, सबैको मिलेको दिनमा बल्ल जानु पर्यो होइन। हो त्यस्ता कुराले चाहिँ वेट गरेर बस्नु पर्यो कि जे गर्न नि डिपेन्डेन्ट भइन्छ क्या। अब कोही त चाहियो नयाँ साथी त चाहियो काहीँ केही गर्नको लागि होइन।
त्यही त।
अनि त्यसपछि फेरि सोसियल सेक्युरिटी आएपछि काम गर्न त पाइयो, डिबीमा आउने मान्छेलाई त अब वर्क पर्मिट भइ नै हाल्छ, त्यो इमिग्रेन्ट भिजा हुन्छ, त्यसले काम गर्ने कुनै प्रब्लम पर्दैन। तर उसले त्यो ग्रिन कार्ड चाहिँ सर्टेन टाइममा आउँछ भनिरहेको हुन्छ, त्यो वेट गर्नु पऱ्यो, त्यसलाई एप्लाई गर्नु पऱ्यो, फेरि त्यो आउन टाइम लाग्छ, थोरै कसैको ढिला भइदिन्छ, त्यसले ल न कति टाइम लाग्ने हो के लाग्ने होइन। त्यस्तै कुरामा सर्टेन टाइम बित्छ, अलि फ्रस्ट्रेसनमै बित्छ, अलिकति उनी बित्छ, अनि बिस्तारै बिस्तारै युज टु हुँदै गएपछि काम धेरै गर्ने अथवा सबैकोतिर दुई तिनवटा काम गर्ने भएपछि त्यो मान्छे एकदमै busy day to day life busy हुन थाल्छ होइन। त्यसै गरी अलिकति त्यहाँभन्दा अलिकति माहौल त्यही हो, एकदम हो होला रमाइलो रमझम होला अथवा चाहिँ यस्तो होला भन्ने सोचे हुन्छ, त्यो अलि हुँदैन सुरुमा, अलि फ्रस्ट्रेसन जस्तो हुन्छ फर्स्ट सुरुको इनिसियल फेज चाहिँ त्यति नै हो।
यो छ नि जस्तो के सुनिरहेको हुन्छ भनेदेखि हामीले जो अब जहाँ गए पनि, अमेरिका गए पनि, अस्ट्रेलिया गए पनि जाने जो अब छाडो भाषामा भन्नुपर्दा भाँडै हान्ने त हो नि होइन, मतलब त्यस्तै लो लेभलकै काम त गर्ने हो नि यिनीहरू, के के नै भा जस्तो गर्छन् तर गर्ने काम त त्यही हो, त्यहाँ थाहा छ नि हामीलाई भन्नेहरू धेरै छन् कि नेपालमा। यहाँ काम चाहिँ कस्तो गर्नुपर्छ सुरुमा अथवा कस्तो कामहरू पाइरहेको हुन्छ नर्मल्ली?
हो त्यसलाई कसरी एक्सप्रेस गर्ने, मान्छेले त्यो भन्दाखेरि चाहिँ केलाई फोकस गर्यो भन्ने कुरा होइन। अब भाँडा भान्ने भन्ने कुरा केलाई चाहिँ भन्ने होइन, भाँडा हान्ने भनेको जस्तो कसैले गएर एउटा रेस्टुरेन्टमा ल फुल डाइनिङ रेस्टुरेन्ट अथवा फुल सर्भिस रेस्टुरेन्ट नै हुन्छ, रेस्टुरेन्टमा गएर गर्छ, उसले भित्र रेस्टुरेन्टको ब्याक एन्ड ब्याकमा गएर चाहिँ ल डिसवासकै काम गर्यो, राइट, त्यो एउटा भाँडा हान्ने कुरा भयो होइन। अनि जेनरली नेपालीहरूले कमै गर्ने काम हो त्यो होइन। यहाँ युएसको केसमा, अस्ट्रेलियाको केसमा त्यति मलाई ऊ भएन होइन। युएसको केसमा जेनरली नेपालीहरूले ब्याकमा बसेर डिस वास नै गर्ने भनेर चाहिँ कमै गर्छन्, कमै कमै हुन्छ, किनभने यहाँ चाहिँ स्पेनिसहरू अलि बढी हुन्छन् होइन, उनीहरूले बढी चाहिँ राम्रोसँग उनीहरूले गरिरहेको हुन्छन् होइन। अनि त्यसमा गर्ने भनेको अलि ल्याङ्ग्वेज ब्यारियर हुनेहरू, ल्याङ्ग्वेजको प्रब्लम हुनेहरू हुन्छन् नि त होइन। त्यो किसिमकोले हो। नर्मल्ली नेपालीहरू इङ्ग्लिस अलिअलि जानेकै हुन्छन्, सबैले पढेकै हुन्छन् होइन। त्यो अलिअलि इङ्ग्लिस भएपछि सुरुमा त्यो गर्नुपर्ने कमै हुन्छ होइन। अब सी स्टोर, कुनै ग्रोसरी स्टोर अथवा चाहिँ के भन्छ ग्यास स्टेसनमा अथवा अरू होटलमा केमा काम गर्नेले पनि उसको सर्टेन कफी बनाउने हुन्छ त्यहाँ, त्यो कफीको चाहिँ पटहरू, कफीको चाहिँ के भन्छ स्टेसन सफा गर्ने, अनि कप आफ्नोमा त्यसलाई क्लिनिङ गर्नेलाई पनि डिसवास भाँडा हान्ने भन्ने भयो त, त्यसलाई चाहिँ छुट्टै कुरा हो होइन। नर्मल्ली अब त्यो त सबैले गर्नु पऱ्यो नि त त्यस्ता कामहरू त होइन। त्यो पनि त्यहाँ गरे हुन्न मान्छेले, त्यही भएर त्यसलाई चाहिँ यहाँ अलिकति त्यो एडप्ट गर्न नसके, एक्सेप्ट गर्न नसके हो कि त्यो कुरालाई भने हो कि
जस्तो ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ कामहरू चाहिँ जस्तै के ग्यास स्टेसन भनेको यहाँको पेट्रोल पम्प जस्तो, अनि
त्यहाँको पेट्रोल पम्प नै हो। अनि प्लस त्यहाँ यहाँ चाहिँ के हुन्छ भने पेट्रोल पम्प बाहिर भयो, पेट्रोल पम्प भएपछि स्पेसल्ली रेस्टरुमको लागि र त्यहाँ अरू सामान, अरू कन्भिनियन्स स्टोर भनेको सामानहरू सजिलोको लागि, अरू सबै सामानहरू चक्लेट हुन्छ नि सबै त्यस्तो सामानहरू सबै कुरा चाहिँ होलसेलमा पाउनेहरू सामान पनि त्यहाँ चाहिँ अलि सानो सजिलो क्या, कन्भिनियन्स नामै कन्भिनियन्स क्या, सो फुत्त गयो लिएर आउनलाई सजिलो भयो नि त। ठुलो डिपार्टमेन्ट स्टोरहरू ठुल्ठुलो होलसेलहरूमा जाँदाखेरि त टाइम लाग्ने भयो गर्ने भयो, त्यहाँ भयो भने सर्टेन ठाउँमा उसलाई फुत्त थाहा हुन्छ, गयो एउटा सामान चाहियो लिएर आयो टाइपको के होइन, हो त्यो हुन्छ। अब त्यसमा कफीदेखि लिएर एभ्रिथिङ सबै पाउने हुन्छ होइन, साइडमा रेस्टुरेन्ट नै हुन्छ, फुड फास्ट फुड पाउने एभ्रिथिङ सबै कुरा हुन्छ। अनि त्यहाँ काम गर्ने हो, त्यहाँ काउन्टरमा काम गर्ने हो, सामान बेच्ने हो। अब त्यो सामान बेच्ने भनेर फेरि उसले बिहान गएदेखि बेलुकासम्म सामान मात्रै बेच्ने होइन, उसको त्यो काम त डिभाइड हुन्छ नि त, एकजना मात्रै हुँदैन, दुई तिनजना हुन्छन् काम गर्ने। उसले त्यहाँ जस्तो म मेरो आफ्नै हो, 2-4 महिनापछि भैँ सफा गरौँला, त्यो मप गरौँला, क्लिनिङ गरौँला, ए सफै छ नि यो त कहाँ गर्नु र भन्ने हुन्न। सफा होस् या बिहान दिनमा चारचोटि गर्नु छ भने त चारैचोटि गर्नु पर्यो होइन, उसको आफ्नो आवरमा उसले गर्नुपर्ने एभ्रिथिङ उसको सिफ्टमा गरेर उसले एन्ड गरेर जानु पर्यो। त्यो सफा होस् फोहोर होस् त्यो डजन्ट म्याटर, उसले गर्नुपर्ने काम बिहान गएर के हो, बेलुका एन्डमा गर्नुपर्ने के हो, त्यो सबै क्लोज गरेर हिँड्नु पर्यो, उसले ह्यान्डओभर गरेर हिँड्नु पर्यो होइन। त्यो भनेपछि त उसले ब्याक गर्ने काम सबै एउटै हो क्या, उसले बेच्ने त सामान नै हो होइन, काउन्टरमै बस्ने हो, सेल्स पर्सनै हो, तर त्यो सँगसँगै उसले अरू बाँकीका कामहरू क्लिनिङका काम एभ्रिथिङ सबै गर्नु पर्यो क्या।
ओके।
त्यसमा चाहिँ युजल्ली त्यहाँ त्यो प्र्याक्टिस हुन्न नि त, केही सफा गर्नु पऱ्यो भने कसलाई बोलाएर लिएर आउने, अनि फेरि त्यो सफा गर्ने छुट्टै मान्छे हुन्छ टाइपको वर्क डिभिजन हुन्छ नि त त्यहाँ त होइन। अब यो घर सफा गर्ने त्यो नि हुन्छ कुनै लेभलमा एउटा होइन, तर नर्मल गर्ने त्यो स्टोरहरूमा रिटेलहरूमा भनेको त सबैले सबै काम गर्नु पऱ्यो क्या होइन, अफिसहरूको केस छुट्टै हो।
हो। यो छ नि, जस्तो नेपालको कुरा गर्दाखेरि चाहिँ यहाँको कमन कुरा जहाँ गए पनि राजनीतिक चर्चा परिचर्चा होइन, जता गए पनि अब पोलिटिक्सको कुरा त म्याक्सिमम् हुन्छ नि त। जसले पनि जहाँसुकै बस्यो, चिया पसलमा बस, जता जाऊ, कुनै सुपर स्टोरमै जाऊ, एनी टाइम के जहाँ गए पनि पोलिटिकल राजनीतिक चर्चा परिचर्चा बढी भइरहेको हुन्छ। इभन सामाजिक सञ्जालमा पनि हामी त्यही देख्छौँ। त्यस्तो खालको के हुन्छ त्यहाँ चाहिँ माहौल, पोलिटिकल माहौल चाहिँ कस्तो छ अमेरिकाको?
त्यो यहाँ त्यो त सम्भवै छैन। त्यो किसिमको जस्तो उसमा बस्ने हुन्छ, कहिलेकाहीँ साथी दुई चारजना भेट भयो यसो ल जाउँ न त आज चाहिँ कफी सपमा बसौँ, गफसफ गरौँ, छुट्टीको दिन विकेन्डमा यताउति ल ल गफ गर्ने एक दुईजना यसो भेट्ने, that's different. त्यो वान्स इन अ वाइल हो कहिलेकाहीँ होइन, अथवा डे टु डे सधैँ मिल्ने साथी, काम पनि उसको त्यही अनुसारले मिल्छ, त्यो छुट्टी पनि मिल्छ, उसले गफ गर्ने पर्सनल कुराहरू त्यो पर्सनल्ली गर्ने छुट्टै हो। तर त्यहाँको जसरी आयो गयो राजनीतिक कुरा गर्ने, स्टोरमा भेट्यो राजनीतिक कुरा हुने होइन, काहीँ पसलमा गयो हुने, रेस्टुरेन्टमा गयो हुने, त्यो भनेको एकदम रेयर हो। यहाँकोले त गर्दै गर्दैनन् होइन, यहाँकोसित त हुने कसलाई त्यहाँ गएर कति बेला इभन त्यो त्यही भएर त्यो स्टोरमा गएर त्यहाँ किनेर उसलाई एकछिन वेट गर्नलाई उसलाई टाइम हुन्न, ऊ चाहिँ त्यो एकछिन वेट गर्ने लाइन देख्यो भनेदेखि ऊ रिसाउँछ, उसलाई त्यो फ्रस्ट्रेसन भइसक्छ, किनभने उसले टाइम क्यालकुलेट गरेर हिँडिरहेको हुन्छ, म यति बजी पुग्छु, यति बजेको बस समाउनु पर्ने हुन्छ, कसैको ट्रेन छुट्ने हुन्छ, कसैको उसले गएर त्यो एक मिनट अगाडि पनि ढिला पनि क्लक इन गर्नु भएन, time to time clock in clock out गर्नु पऱ्यो काममा होइन। ऊ त्यसरी हिँडिरहेको हुन्छ, उसलाई त्यो नअनुसार अरू कुरा गर्ने यहाँ दुनियाँ गर्ने त त्यो त टाइमै छैन नि। त्यो सोचे उसलाई त्यो किन उसलाई त्यसले केही म्याटर गरिरहेकै हुँदैन क्या, त्यो छैन। अब नेपालीहरूको यस्तै प्रोग्रामहरूमा घरमा चाहिँ जम्मा भएको बेलामा त त्यो अभियसली हाम्रो त त्यो उ नै हो होइन,
भनेपछि कल्चरै भनौँ न एक किसिमको।
कल्चर हाम्रो नानीदेखि लागेको बानी भने जस्तै त्यो भइ नै हाल्छ होइन, नत्र नर्मल्ली हुँदैन त्यो बाहिरतिर त
त्यो खालको चाहिँ माहौल छैन त्यहाँनिर, राजनीतिक चर्चा परिचर्चा जस्तो त्यहाँ त अब इलेक्सन पनि आउँदैछ, राष्ट्रपतिको होइन, प्रेसिडेन्टको इलेक्सन पनि हुँदैछ, त्यही पनि त्यस्तो खालको माहौल छैन।
छैन। त्यो अब जस्तो डिबेटको दिन आउँछ नि, अब डिबेट हेर्ने, हेरेर त्यसलाई आफैले चाहिँ इन्टरनली गर्ने मान्छेहरूले गरिरहेको हुन्छन्, त्यसलाई नगर्ने होइन होइन। अब स्टोरहरूतिर नि अब टिभीमा स्क्रिनमा लगाइरहेको हुन्छन्, त्यसलाई यस्तो हेर्ने, त्यसमा ओहो के भइरहेछ जस्तो त हुन्छ। तर त्यो हुन्छ नि त्यहाँको जसरी त्यो ओपन भएर ओहो यसको साइडमा यसको साइडमा भन्ने टाइपले त्यसरी डिस्कसन हुँदैन। त्यो डिस्कसन त्यो लेभलमा बाहिर पब्लिकली भन्न खोजेको, त्यो लेभलको डिस्कसन त्यहाँ त पब्लिकली हुन्छ नि त, फेरि म यो हो, यसले यस्तो गर्यो आज यसले यस्तो गरिदियो भन्ने हुन्छ नि त।
हो नि,
न यहाँ चाहिँ त्यो लेभलको हुँदैन त्यस्तो।
यो लुकेर हुन्छ नि इलिगल वेमा पनि अमेरिका जानेहरू थुप्रै छन् नि त। अब त 10 वर्षदेखि बसिरहेको छस् त्यहाँ होइन, त्यस्ता मान्छेहरू पनि भेट्या होला। अब जस्तो पछिल्लो समयको कुरा गर्ने हो भनेदेखि नक्कली शरणार्थी बनाएर समेत पठाइयो, बनेर समेत गयो नि त मान्छेहरू, होइन? त्यही कुराले गर्दाखेरि यहाँ राजनीतिक समीकरणमै उथलपुथल पनि भइरहेछ पछिल्लो समय। त्यो मान्छेहरू, त्यो खालको मान्छेहरूको चाहिँ मेन्टालिटी चाहिँ कस्तो हुँदो रहेछ त्यहाँ पुगेपछि होइन? जस्तो उनीहरूले चाहिँ तैँले कुराकानी गरिस् होला कतिपयसँग, के भन्छन् उनीहरूले, के सोचिरहेको हुँदो रहेछन्, मतलब उनीहरूको अवस्था चाहिँ कस्तो छ त्यहाँ?
मैले त्यस्तो धेरैजनासँग त भेटेको छैन होइन, तर एक दुईजना चिनेको नजिकै छन् भाइहरू होइन, उनीहरूसित भेट हुँदाखेरि चाहिँ इभन 18 वर्षको के 20 वर्ष नि पुगेको छैन होइन, त्यस्तो केटाहरू छन्।
ओहो।
स्पेसली उनीहरू चाहिँ रुकुमतिरकै हो होइन, त्यो दाङ रुकुम अब यतातिर त्यताको बढी हुँदो रहेछ होइन, त्यो त्यहाँ पनि आएकै कुरा हो, त्यो थाहा भयो क्या।
ए हो।
अनि उनीहरूको यस्तो हो, अब कोही 3 महिना लगाएर आएका छन्, कोही 6 वर्ष, कोही म 1.5 वर्ष अगाडि हिँडेको घरबाट निस्किएको 1.5 वर्षमा आइपुगेँ भन्नेहरू छन् होइन। अब उनीहरू त्यो उनीहरूको त्यो उनै कसरी हुन्छ त्यहाँ पुग्ने त्यो त्यहाँतिरको त्यो चलन नै भइसक्यो टाइपको हो के होइन। अनि यहाँ आयो, अब उनीहरूलाई त्यो अलरेडी सबैले थाहा भइसकेको छ कहाँको मैले गएर के गर्नुपर्ने हो कसो, त्यो उनीहरूलाई त्यो डिटेलमा सबै भनिसकेको छ कि उनीहरू मेन्टल्ली चाहिँ प्रिपेयर भएको छन्। तर कतिजना चाहिँ अब यहाँ आएर त्यो हुन्छ नि त्यो भोगाइ त्यो गरेर चाहिँ अलि डिप्रेस भएर अलिकति त्यस्तै होइन, किनभने वर्क पर्मिट यहाँ आएर नि फेरि त्यो डिटेन्सनमा परेपछि फेरि समाएपछि त उनीहरूलाई त कोही छुट्छन् कोही छुट्दैनन् नि त होइन। त्यो त कोहीलाई जेलमा पठाउँछ, त्यसपछि मुद्दा लड्नु पर्यो, त्यसपछिबाट चाहिँ अनि फी तिर्नु पर्यो, लयर फी तिरेर सबै गरेर उनीहरूको आफ्नै किसिमको त्यो झन्झटबाट निस्किएर सबै आउन पाउँदैनन्। फेरि यहाँ आएर त्यो फुत्किए सिधै डाइरेक्ट आयो भने त आइहाल्यो, त्यो आएन भने त त्यो समाउने नै हो बोर्डरमा त समाएर उनीहरूलाई चाहिँ फेरि लिगल प्रोसेसमा गएपछि त्यो प्रोसेसबाट कोहीलाई डिपोर्टै गरिदिन्छ, को त्यो डिपोर्ट नगरेर कोही मुद्दा जितेर आउन पनि सक्छन् होइन।
त्यही त।
हो तिनीहरूको चाहिँ अब एउटा कुरो पेपरको वर्क पर्मिटको लागि प्रब्लम परिरहेको हुन्छ एकदम, उनीहरू अब धेरै खर्च गरेर आइरहेको हुन्छन् होइन। अब उनीहरूको चाहिँ भनाइ अब यो आइदियो हुन्थ्यो, यो आइदियो भने गर्ने के, यस्तो गरेँ मैले, त्यो एकदम ब्याड एक्सपिरियन्स उनीहरूले सुनाइरहेको हुन्छन् होइन। अब त्यसमा अरू भनेको त अब काम गर्ने पर्यो, नगरी हुँदैन, उनीहरूलाई के अप्सनै चोइसै छैन क्या उनीहरूसित। उनीहरू अलिकति काम क्यासमै गर्नु पर्यो, त्यही अनुसार जे भन्यो त्यही नै गर्नु पर्यो, अब बस्न त्यसै गरी गर्नु पर्यो।
त्यही त।
यहाँ त बस्न अपार्टमेन्ट लिन नि आफ्नो नामलाई गर्नलाई सबै कुरा चाहिने हुन्छ, अरूकैमा बस्नु पर्यो होइन। ती कुराहरूले उनीहरूलाई त्यो प्रेसर, त्यो अलिकति हुन्छ नि फ्रस्ट्रेसन, त्यो सबै कुरा देखिन्छ। अब तर पनि उनीहरू के हुन्छ भने काम गर्ने मान्छेलाई काम भेटेसम्म त उनीहरूले म गर्छु भन्ने एउटा त्यो आउँछ, सुरु काम गर्न थालेपछि काम गर्छन् नगर्छन्, अनि कम्पेयर गर्छन् उताको र यताको इन्कम कम्पेयर गर्दै जाँदा मैले यति वर्षमा त यो पुरा ब्याक गरिहाल्छु नि भन्ने त्यो सोचेर उनीहरू त्यस्तो नेगेटिभली ल म त भन्ने पनि छैनन्।
म्याक्सिमम् खर्च चाहिँ के कुरामा हुन्छ त्यहाँ? एकदमै धेरै एक्सपेन्सिभ कुराहरू चाहिँ के छ विकास अमेरिकामा?
यहाँ एक्सपेन्सिभ त अब त्यो सबै कुरा एक्सपेन्सिभै छ होइन। जस्तो अब हाउसिङ अब अपार्टमेन्टहरू महँगै हुन्छ होइन, बस्नको लागि पैसा तिर्नै पर्यो, महँगै हुन्छ अपार्टमेन्टहरू नर्मल्ली, अब त्यस्तो सस्तो छैन। अझ अहिले त झन् म्यासिभली बढाएको छ यो कोभिड पछि त यो हाउसिङ मार्केटै अब सबैतिर त्यस्तै भयो होइन। हाउसिङ यसरी बुम भयो त्यो 3 वर्ष होइन, अहिले बल्ल अलिकति स्टिडी अलिकति उसमा आएर बसिरहेको छ होइन। तर पनि एउटा लेभलमा चाहिँ त्यो एकदमै इन्क्रिज भयो, त्यसले गर्दा टोटल्ली अहिले सबै कुरा महँगी, इन्फ्लेसन त यहाँ पनि
जस्तै छ यो कुरामा चाहिँ, जस्तो नर्मल्ली जस्तो कि ल नेपालको कुरा गर्ने भनेदेखि ल मैले बानेश्वर एरियामै एउटा यहाँ त अब तेरो त्यही हो, अपार्टमेन्टभन्दा पनि मान्छेहरू फ्ल्याटमा बसिरहेको हुन्छन् होइन, रुममा बसिरहेको हुन्छन्। एउटा फ्ल्याट मैले नर्मल्ली तेरो 30,000 35,000 यहाँको कुरा गर्नुपर्दा मन्थली होइन, त्यसरी पेमेन्ट गर्नुपर्छ हो। अलिकति भित्रभित्र गएँ भनेदेखि मैले अझ सस्तोमा पाउँला, 20,000मा पाउँला होइन। अझै माथि गएँ भनेदेखि म त्यसमा मैले 15,000मा पाउँला, 17,000मा पाउँला। त्यो ठ्याक्कै ल नेपाली रुपियाँमा कन्भर्ट पनि गर्न सक्यो, कुनै ठुलो कुरा भएन। कति जति चाहिँ पर्छ नर्मली त्यो हिसाबले हेर्दाखेरि चाहिँ?
सबैभन्दा बढी खर्च हुने भनेको हाउसिङ अपार्टमेन्टमा हो होइन। अब अपार्टमेन्ट गर्ने अपार्टमेन्टमै हो नर्मल्ली। अब अहिले अलिकति सस्तैमा मलाई लाग्दा वान बेडरुम अपार्टमेन्टको एभरेजमा अहिले अराउन्ड 1200-1500सम्म पुगिसक्यो।
$1,500।
$1,500 one bedroom apartment भनेको त्यो पनि त्यो मैले एभरेजको कुरा गरेँ है, हाई लेभलको पनि छुट्टै छ, कुनै अहिले पनि 1000-1100मा नआउने आउने ठाउँ पनि छ होइन, आउँछ पनि। एभरेजमा 1500-1600 त त्यो अहिले एकदम ऊ भइसक्यो होइन। त्यो भनेको एकदम बेसिक, त्यो तिर्नै पर्यो होइन।
बेसिक।
अब त्यसमा भनेको आफैले युटिलिटी तिर्नु पर्यो, पानी बत्ती त त्यहाँ पनि जस्तै कुनै कुनैमा इन्क्लुड हुन्छ त्यो पानी होइन नर्मली। अनि अरू अरू इलेक्ट्रिसिटी, ग्यास यो कुराहरू त त्यो आफूले तिर्नु परिहाल्यो। कतिमा त इन्सुरेन्स त्यो आफैले गर्नुपर्ने हुन्छ, अपार्टमेन्ट इन्सुरेन्स तिर्नुपर्ने हुन्छ होइन। अनि त्यही हो, सबैभन्दा धेरै खर्च हुने भनेको अपार्टमेन्ट हाउसिङमै हो, बस्नमै हो। अनि अब ग्रोसरी खानालाई त भइ नै हाल्छ।
यहाँ जस्तो कि के देखिरहेको हुन्छ देखि नर्मल्ली हामीले चाहिँ अमेरिका जाने बित्तिकै मान्छेले गाडी किनिरहेको हुन्छ होइन, त्यसपछि त्यो आइफोनहरू लिइरहेको हुन्छ हो, अलिकति एक्सपेन्सिभ कुराहरू किनिरहेको हुन्छ के। अब जाने बित्तिकै त इन्कम त पक्कै पनि हुँदैन, खर्च पनि त्यत्तिकै छ। सो यो चाहिँ कसरी पोसिबल हुन्छ यो कुराहरू चाहिँ?
राइट, यो यहाँको यो यिनीहरूको इकोनोमी मलाई लागेको पर्सनल चाहिँ यो इकोनोमी यसरी चलायमान यसरी यो बनाएको छ, भइरहेछ सिस्टम होइन, त्यसले गरेर डे टु डे चलि पनि रहेछ मान्छेलाई। अनि हाम्रो नर्मल्ली मान्छे ब्याक हुँदैन यस्तो हुन्छ भन्ने छ, त्यसले एउटा मान्छेलाई बाँधेको पनि छ क्या होइन।
ए
किन जस्तो नेपालीहरू हामी त त्यहाँबाट त एकदमै जे भए पनि त्यो ती कुराहरूबाट त टाढा भएको मान्छे हो नि त होइन। फोन, गाडी, एभ्रिथिङ त्यो भनेको त होइन हाम्रो लागि त एकदमै उ नै हो नि त होइन।
हो, गाडी।
तर आउने बित्तिकै यहाँ चाहिँ एउटा के सिस्टम, यहाँको चाहिँ एउटा क्रेडिटको चेक गरेर क्रेडिट स्कोरको आधारमा अनि उसको चाहिँ त्यही ब्याकग्राउन्डको आधारमा, हिस्ट्रीको आधारमा चाहिँ उसले जे कुरा पनि फाइनेन्स गरेर जे कुरा पनि इन्स्टलमेन्टमा लिन मिल्छ क्या होइन।
उम्,
त्यो इन्स्टलमेन्टमा लिन मिल्छ, फोन इन्स्टलमेन्टमै लिने हुन् मान्छेले नर्मल्ली होइन, फोन प्लान इन्स्टलमेन्टमै हुने हो होइन, 2 इयर्सको 3 इयर्सको कन्ट्र्याक्टमा लिने हो होइन।
ओके।
अनि त्यसपछिबाट भनेको गाडी पनि त्यही हो, सबै कुरा त्यसरी हो। तर अब गाडीको केसमा अलिक घरको केसमा चाहिँ सर्टेन टाइम काम गरेको हुनुपर्ने, क्रेडिट यति हुनुपर्ने भन्ने हुन्छ त्यसको लागि अलिक। तर फोनको केसमा चाहिँ खासै त्यस्तो इफेक्ट गर्दैन। एउटा काम स्टार्ट गर्यो भनेदेखि काम स्टार्ट गरिसकेर आफ्नो सोसल नम्बर यताउति आएपछि फोन चाहिँ लिनलाई मिलिहाल्छ होइन, नमिल्ने भन्ने हुँदैन छिटो।
ओके।
अनि त्यही गर्ने हो, इन्स्टलमेन्टमा लिने हो, फोन प्लानमा बस्ने हो, कन्ट्र्याक्टमा 2 वर्षको कन्ट्र्याक्टमा बस्यो, डिभाइस उसले 2 वर्ष युज फोन गर्ने हो भने डिभाइस कतिमा डिभाइस इन्क्लुडेड दिन्छ, कतिमा चाहिँ फोनको डिभाइसको मन्थली पेमेन्ट पे गर्दै जाने हो विदाउट इन्ट्रेस्ट। इन्ट्रेस्ट पर्दैन नर्मल्ली फोनहरूको इन्स्टलमेन्ट प्लानमा लिँदाखेरि। अनि अब फोन त जाने बित्तिकै उसले फोन किनिहाल्छ, अब त्यो फोनको इन्स्टलमेन्ट तिर्नुपर्छ भनेपछि नि काम गर्न थाल्नु पर्यो।
ए
उसको हातमा फोन त आइसक्छ तर पैसा त तिर्नु पर्यो नि त।
त्यही त।
अपार्टमेन्टको भाडा सुरु भइसक्छ, बस्न थालिसक्छ होइन, सबै कुराको बिल आउन सुरु गर्छ।
अँ,
अनि फ्रस्ट्रेसन सुरुको डेजमा चाहिँ हुने चाहिँ त्यहाँबाट हो क्या, सबैका बिल आउने काम चाहिँ छिटो छिटो हुन्छ होइन।
उम्,
अब काम चाहिँ अनि त्यही अनुसारको हुनु पऱ्यो नि त फेरि होइन, सबै कुरा।
त्यही त,
अनि सुरुमा चाहिँ त्यो मिल्नलाई त्यो इन्कम र चाहिँ एक्सपेन्सेसको त्यो सुरुमा ब्यालेन्स मात्रै भइदिन थाल्छ सुरु सुरुमा चाहिँ क्या, जति कमायो त्यही यतैमा ठिक हुन्छ, ओहो ल यति पो हुने रहेछ भन्ने जस्तो
बच्दैन पैसा भनौँ न।
सेभिङ हुँदैन।
हुँदैन। त्यही भएर नयाँ आउनेहरूले चाहिँ त्यही हो क्या, सुरुमा सर्टेन टाइमको लागि चाहिँ 2-3 महिना चाहिँ प्रिपेयर भएर 2-3 महिनाको लागि चाहिँ एटलिस्ट काम पाइनँ भने पनि यो यति चाहिँ लान्छु भनेर पैसा चाहिँ अब आफ्नो लागि चाहिँ त्यो त्यहाँबाट आउँदा चाहिँ बोकेर आउनु पर्यो क्या।
ओके। यो छ नि जस्तो हरेक कुराको इन्सुरेन्स हुन्छ होइन, जस्तो फोनको पनि इन्सुरेन्स भइरहेको हुन्छ, तैँले भनिस् अपार्टमेन्टकै इन्सुरेन्स हुन्छ, गाडीको त हुने भइ नै हाल्यो। अनि मैले के पनि सुनेको छु भन्दाखेरि जस्तो कि कसैले फोन लियो, आइफोन लियो, इन्सुरेन्स हुन्छ, त्यसपछि मेरो फोन हरायो अथवा केही भयो भने क्लेम गर्छ, त्यो फोन यता नेपालमा पठाइरहेको हुन्छ भन्ने पनि सुनेको छु मैले, यस्तो नि हुन्छ?
त्यो यस्तो हो, अब फोनको इन्सुरेन्स त मान्छेले सबै गरेकै हुन्छ होइन। उनीहरूको अब इन्सुरेन्स भनेकै लस्ट भयो भने क्लेम गर्ने, फुट्यो टुट्यो भने चाहिँ अर्को डिभाइस दिने नै हो।
अभियसली।
हो नि।
अब कतिको चाहिँ जेन्युनली हराउँछ, फोन हराउँछ, बिग्रिन्छ नि त, त्यो गर्ने हो। अब कतिले अब त्यो चाहिँ त्यही हो क्या, अब त्यसको त्यो फाइदा उठाएको हो होइन। अब उनीहरूले यहाँ सबै कुरा हुने भनेको ट्रस्टमा हुने हो। अब सबैले त्यो गर्छन् भनेर ब्लेम लगाउनलाई प्रुफ पनि हुन्न। अब हरायो त हरायो नि होइन। अब कतिले अब त्यो त अब कसरी थाहा हुन्छ त्यो आफै हराएको हो कि हराएको, हराइएको कि हराएको,
त्यही त। हराइएको।
हराइएको होइन, योजनाबद्ध रूपमा हराइएको हो कि आफै हराएको त थाहा हुँदैन।
आफै हराएको भन्ने कुरा त त्यो डिटेलमा त्यतिसम्म पुग्ने, त्यतिसम्मको इन्भेस्टिगेसन, त्यतिसम्मको त्यो हुँदैन। नर्मल्ली अब मान्छेले गर्न सक्छन् त्यो, उसले किनभने उसले तिरिरहेको हुन्छ मन्थली चाहिँ पेमेन्ट पनि मजैले तिरिरहेको हुन्छ। अहिले त लगभग $18-20 महिनाको तिर्नुपर्छ इन्सुरेन्सको होइन।
हो हो।
जब कि त्यो डिभाइसको $40 महिनाको इन्स्टलमेन्ट तिर्छ भने उसले त्यसको $20 त इन्सुरेन्स तिरेर हुन्छ
ए ओके।
होइन।
होइन, त्यो पनि बिग एमाउन्ट छ नि त, होइन?
हो नि, हो नि।
त्यो अनि फेरि त्यो हरायो भने नि उसले फेरि त्यत्तिकै नै डिडक्टिबल भन्ने हुन्छ, डिडक्टिबल तिर्नु पर्यो, सर्टेन एमाउन्टसम्म चाहिँ उसले तिर्नु पर्यो क्या, 200, 250, $300।
ए
अझ नयाँ भर्खर आएको फोनहरू छ भने त 300, $350सम्म नि डिडक्टिबल तिर्नु पर्यो त्यो नयाँ क्लेम गर्नको लागि पनि,
ए ए ए
होइन? त्यो नि त्यत्तिकै त्यो फ्रीमै आउने चाहिँ त्यो हुन्न, होइन? अब सर्टेन
तर कम कस्ट त पर्ने भइ नै हाल्यो नि, होइन?
कस्ट त अलिकति कम पर्ने, अब त्यसरी मान्छेहरूले थोर बहुत गरिरहेको पनि हुन्छन्।
अभियसली। यो क्रेडिट स्कोरको कुरा चाहिँ नेपालमा एकदम उठिरहेको छ कि अहिले लास्ट टाइम, होइन? तैँले पनि अघि भर्खरै भनिस्, क्रेडिट स्कोरको आधारमा चाहिँ मोर्गेजहरू हुने, होइन? त्यसमा के हुन्छ, इन्ट्रेस्ट रेट पनि फरक हुन्छ भन्ने सुनेको थिएँ मैले। के हो खासमा यो चाहिँ अलिकति एक्सप्लेन गर्दा?
क्रेडिट स्कोरले गर्ने भनेको क्रेडिट स्कोर एउटा रेन्जमा उनीहरूले चाहिँ त्यो के भन्छ क्यालकुलेट गरिरहन्छ, होइन? अब त्यसको सबै कुरा हेरेर क्रेडिट मान्छेको बिहेभियर, के भन्छ इकोनोमिक बिहेभियर, पेमेन्ट उसले कसरी गरिरहेछ, उसको इन्कम कति छ, उसले टाइम टु टाइम पे गरिरहेको छ कि छैन, होइन? ती खर्च कसरी गर्छ, होइन? लोनको पेमेन्टको कुरा, एभ्रिथिङ, ती सबै कुरा उनीहरूको कतिवटा चाहिँ क्राइटेरिया छ, त्यसमा उनीहरूले क्यालकुलेट गर्छ, होइन? त्यो गर्दा त्यो गर्ने युनियन ऊहरू छन्, होइन? अब त्यसपछि तिनीहरूले गर्दाखेरि अब त्यो क्रेडिट स्कोरकोले चाहिँ के गर्छ भने फर्स्टमा लोन एप्लाई गर्न अथवा चाहिँ फोन किन्नको कुरा गऱ्यो हामीले, गाडी किन्न जान, सुरुमा सोध्ने भनेकै what is your credit score भन्ने हो क्या। यहाँ चाहिँ First स्टेपै त्यही हो, क्रेडिट स्कोर कति छ भनेर क्वेसनिङ हुने हो क्या।
Okay.
ल मेरो क्रेडिट स्कोर यतिदेखि यतिसम्म रेन्जमा मेरो 700, अनि कतिले क्राइटेरिया फर्स्टमा बनाइदिया हुन्छ your credit score should be above this भन्दा हुन्छ, होइन? 600 प्लस 700 प्लस भनिदिया हुन्छ कि कतिमा चाहिँ सुरुमै क्राइटेरिया राख्दै हुन्छ, होइन? अनि त्यो अनि रेन्ज एउटा रेन्जमा चाहिँ यतिदेखि यतिसम्मको क्रेडिट स्कोरलाई यति इन्ट्रेस्ट हुन्छ भन्ने हुन्छ, होइन? इन्ट्रेस्ट रेट त टोटल्ली डिपेन्ड अपन त्यही उसमै हो, Credit स्कोरमै हो।
Credit score.
अब मेरो क्रेडिट स्कोर 800 छ, अर्को कुनैको क्रेडिट स्कोर चाहिँ जस्ट 600 छ भने त्यो 800 पर्नेले क्रेडिट स्कोर हुने मैले 4%मा इन्ट्रेस्ट रेटमा चाहिँ मोर्गेज 30 इयर मोर्गेज पाएँ भने अर्को चाहिँ त्यो 500 हुनेले ऊ क्वालिफाई नै नहुन नि सक्छ, अथवा उसलाई त्यो इन्ट्रेस्ट रेट चाहिँ 8% पर्न नि सक्छ क्या।
ओके, क्रेडिट स्कोर एकदम हाई हुनेले चाहिँ मिनिमम एकदमै कम कति इन्ट्रेस्ट रेटमा जस्तो गाडी लिनु पर्यो एउटा, ल मानौ, होइन?
यहाँको क्यालकुलेसन त्यो क्रेडिट स्कोरको भनेको 350 to I think 300 to 850 को रेन्जमा, होइन?
ओके।
अनि अब सबैभन्दा राम्रो 800 to 850 त्यो हाई लेभलमा एक्सिलेन्ट भयो भने त्यो हो, होइन? अब त्यसमा उनीहरूले भनेको उनीहरूले चाहिँ प्रोभाइड गर्ने उनीहरूले तोकेको इन्ट्रेस्ट रेट मिनिमम जुन तोकेको छ नि त्यसमै क्वालिफाई भयो।
नर्मल्ली कति छ त्यो चाहिँ?
नर्मल्ली अहिले त इन्ट्रेस्ट रेट अराउन्ड 7% छ यहाँ एकदमै बढाएको त्यो कोभिडको टाइममा एकदम इन्ट्रेस्ट रेट लो भएको बेलामा त यहाँ चाहिँ एकदमै कममा 2%मा 2.5 2.6मा आएको थियो, होइन?
अलिक बढेको छ है।
त्यतिसम्म नि भयो। अब अनि अब स्पेसल्ली गाडी अटो लोनको कुरामा पनि, अटो लोनमा चाहिँ फेरि थोरैदेखि लिएर 20-30%सम्म तिर्छन् क्या मान्छेहरू।
थोरै हुने चाहिँ कति हुन्छ?
0.9। अब कुनै कुनैले त जेरोमा पनि दिइरहेको हुन्छन् अफर कहिलेकाहीँ, होइन? कुनै कुनै अटो स्पेसिफिक कुनै ब्रान्डको स्पेसिफिक कुनै मोडलको चाहिँ कारहरू त जेरोमा नै दिइरहेको हुन्छ कहिलेकाहीँ अफरमा, होइन? यहाँ चाहिँ अफरहरू फेरि त्यो आइरहेको हुन्छ गइरहेको हुन्छ कि यो होलिडेहरू आउँछ अफरहरू, होइन? क्रिसमस अफर, यस्तो यस्तो अफरहरू चाहिँ यहाँ आइरहेको हुन्छ क्या। त्यस्तो अफरमा अनि उनीहरूको अब कुनै क्लियरेन्स गर्नुपर्ने होला, होइन? त्यस्तो कुरामा भइरहेको हुन्छ, जेरोमा पनि दिन्छ 0.9, अहिले युजल्ली 3.99, 4.99, होइन? त्यसरी हुन्छ। अब त्यो चाहिँ क्रेडिटै नहुने, क्रेडिट स्कोरै राम्रो नहुने, नयाँ न्यू कमर्स जो छन् भर्खर काम सुरु गरेको छ, उनीहरूको खासै हिस्ट्री छैन, क्रेडिट हिस्ट्री केही पनि छैन, होइन? काहीँ पनि अपार्टमेन्टहरूमा तिरेको केही पनि छैन, बिल पेमेन्ट गरेको हिस्ट्री छैन, केही पनि छैन, त्यस्तो नयाँ भए उनीहरूको क्रेडिट राम्रो हुने कुरा भएन त्यसमा, होइन? हो, तिनीहरूलाई चाहिँ अब एकदमै हाई पर्ने भयो क्या, उनीहरूलाई 29% पनि परिदिन सक्छ।
ओहो, त्यतिसम्म पनि छ 29%?
छ जस्तो क्रेडिट कार्डमा पनि त्यही हो, क्रेडिट कार्डको पनि इन्ट्रेस्ट रेट चाहिँ मेरो क्रेडिटको आधारमा क्रेडिट कार्डको इन्ट्रेस्ट तिर्ने हो, होइन? उनीहरूले भनेको हुन्छ 19% टु फर्स्ट 6 मन्थको लागि फ्री, उनीहरूले जेरो इन्ट्रेस्टमा दिए पनि त्यहाँभन्दा पछिको भनेको 19-20% क्रेडिट कार्डको हो सबभन्दा हाई त, अझ क्रेडिट कार्डको एकदम हाई हुन्छ इन्ट्रेस्ट रेट, होइन?
ए
अब त्यो चाहिँ 19%, 25%, 30% हुन्छ क्या तिनीहरूमा चाहिँ।
ओहो,
एकदमै हाई हुन्छ इन्ट्रेस्ट रेट। त्यो क्रेडिट स्कोर चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट हो क्या, त्यसलाई चाहिँ एकदम राइट ट्र्याकमा राख्नु पर्यो। Good credit health as like as त्यो के भन्छ अरे आफ्नो पर्सनल हेल्थ
पर्सनल हेल्थ र क्रेडिट हेल्थ दुइटालाई चाहिँ एकदम मेन्टेन गरेर राख्नु पर्यो।
मेन्टेन गरेर राख्नु।
एकदमै हाई पेइङ जबहरू चाहिँ के के हो युएसएमा?
अब हाई पेइङ जब त यस्तो यहाँको मलाई लाग्छ हेल्थ केयरको अब डक्टर, इन्जिनियर, डक्टरहरूको हाई पेइङ होला होइन, त्यो एकदमै हाईमा पर्छ होला मेरो विचारमा होइन। तर नर्मली नेपालीको केसमा कुरा गर्ने भने नेपालीहरू गर्ने स्पेसली डक्टरहरू नहुने त कुरा भएन, अभियसली नेपाली डक्टरहरू धेरै नर्सिङमा नर्सहरू धेरै म्यासिभ।
छन् छन्।
अनि तर आइटीमा पनि राम्रो इन्कम चाहिँ छ, धेरै नेपालीहरूले काम गर्छन् आइटीमा पनि होइन। बिजनेस गरेर नि आफ्नो सेल्फ इन्कम त हुने भइ नै हाल्यो होइन। नर्मली त्यही हो, IT sector, अब हेल्थ केयर सेक्टरमा राम्रो हो, फाइनेन्सियल सेक्टरमा पनि अब ठिकै भयो होइन। तर धेरैले गर्ने चाहिँ अहिले राम्रो हाई पेइङ धेरैले गर्ने नेपालीहरूले गर्ने आइटीमा गरिरहेको इन्भल्भ भइरहेको।
नर्सहरूले चाहिँ एकदमै राम्रो कमाइरहेको हुन्छन् होइन, नर्सहरूलाई चाहिँ धेरै राम्रो छ अमेरिका भन्ने सुनिरहेको हुन्छौँ क्या हामीले, के छ खासमा?
नर्सको अब राम्रो त कम्पेरिटिभली अरू जबभन्दा त अब राम्रै हो होइन, तर उनीहरूको काम गराए अनुसार दुःख अनुसार चाहिँ अलिकति ठिकै हो, त्यस्तो वाउ भन्ने पनि होइन जस्तो लाग्छ होइन मलाई चाहिँ। अझ मेरो त पर्सनल्ली
भाउजू पनि नर्स भएर होइन?
त्यो भएर पनि होला होइन। त्यो चाहिँ उनीहरूको त्यो काम अनुसार चाहिँ छैन खासमा, एक्ज्याक्टली त्यही नै हो कुरा होइन। अब अरू उनीहरूले भन्ने सबैले भन्ने नै त्यही हो। जस्तो सिफ्ट पनि उनीहरूको अब नर्मल्ली यो हस्पिटलमा गर्ने अरू जति पनि काम गर्छन् उनीहरूको 12 घन्टाको सिफ्ट हुने हो होइन, 12 our shift नै गर्ने हो,
ओहो, 12 घन्टाको हुन्छ है।
12 घन्टाको सिफ्ट हो होइन। अब 12 घन्टाको सिफ्ट 3 दिन गर्ने हो होइन, 36 our per week. अब अरू कुन धेरै गर्नेले धेरै पनि गर्छन्, ओभर टाइम गर्नेले ओभर टाइम गर्ने, त्यो ओभर टाइम पे छुट्टै गर्ने, त्यो छुट्टै कुरा हो होइन, बोनसहरू आउने यताउति। तर नर्मल बेसिक पे चाहिँ कम्पेरिटिभली उनीहरूको जब अनुसारको उनीहरूले गर्ने त्यो काम अनुसारको चाहिँ भएन भनेर।
जति टाइम दिइरहेको हुन्छ, जति मेहनत गरिरहेको हुन्छ, त्यो अनुसारको पे भएन भन्ने नै छ गुनासो
राइट राइट हो, त्यो चाहिँ मैले प्रायः सबैसँग सुनिरहेको हुन्छु त्यो चाहिँ होइन। अनि अरू अरू कन्ट्रीको भन्दा नि मैले सुनेको अस्ट्रेलियाभन्दा पनि अझ यहाँ चाहिँ अझ यहाँभन्दा अस्ट्रेलियामा राम्रो छ अरे अझ भन्ने सुन्ने, कम्पेरिटिभली यहाँभन्दा पनि पे वाइज चाहिँ उताको चाहिँ राम्रो यताको भन्दा भन्ने पनि सुनिरहेको हुन्छु मैले होइन।
नर्सहरूलाई।
अब यहाँ त्यो काम गरे अनुसार त उनीहरूको होइन, उनीहरूले गरेको मेहनत अनुसार, उनीहरूले दिएको त्यो टाइम अनुसार होइन, लङ our काम गर्नुपर्ने, त्यसको छुट्टै आफ्नो पीडा पनि छ। अब त्यसमा सबै कुरा छ, त्यस्तै हो,
ओके, सो अर्को एउटा कुरा छ नि विकास, सुने जस्तो छैन, जे होस् राम्रै छ, अरूभन्दा राम्रै छ, तर त्यस्तो सुने जस्तो त्यति धेरै वाउ पनि छैन।
सुनेको जस्तो चाहिँ हुन्न। राइट, रिलेटिभ हो। अब नेपालमै त गरेर आएको मान्छेले नेपालमा 10,000मा अथवा 15,000 20,000मा सुनिरहेको हुन्छ, फ्रीमा कति महिना चाहिँ गराइरहेको हुन्छन् होइन, पैसा नदिकन भनेपछि अब त्यसरी गरिरहेको अब त्यो कम्पेरिजनमा त यहाँ त त्यो वाउ नै हो नि।
तर त्यही अरू जबहरू गर्दा जति पेमेन्ट आइरहेको हुन्छ कम मेहनतमा, त्योभन्दा चाहिँ अलिकति कमै हो कि जस्तो चाहिँ छ, होइन त?
एक्ज्याक्टली त्यो मेहनत अनुसार त्यो हो मात्रै भन्न खोजेको हो।
ओके ओके, सो एउटा कुरा चाहिँ जस्तो यहाँ एकदमै धेरै म्याक्सिमम् उठ्ने कुरा चाहिँ जब अमेरिकाको मात्र कुरा होइन, जुनसुकै कन्ट्रीमा पनि जब नेपाल छोडेर मान्छे जान्छ बाहिर होइन, कामको लागि जाओस्, पढ्न जाओस्, गइसकेपछि बाहिर गइसकेपछि उसको सामाजिक सञ्जालहरू विशेष गरी सोसियल मिडियामा चाहिँ अलिकति एक किसिमले कस्तो भनेदेखि एउटा देशभक्ति टाइपको होइन, जस्तो नेपालमा बस्नेहरूलाई नेपालका नेताहरूलाई गाली गरिरहेछ होइन, त्यसपछि गएर अलिकति भनौँ न एकाएक मान्छे देशभक्त भइदिन्छ। यहाँ चाहिँ त्यस्तो खालको क्रिटिसाइज हुन्छ कि त्यसरी, यहाँ बसिन्जेलसम्म त्यस्तै थियो, अहिले उता गयो त्यसपछि के के ठुलो कुरा गरिरहेछ, त्यति नै देशको माया भएको भए किन गएको त, फर्केर आयो हुन्थ्यो होइन, देशमै बसेर हामीले केही गरिरहेछौँ, बाहिर जानेहरूको चाहिँ झन् ठुलो ठुलो चुरीफुरी छ, ठुलो कुरा गर्छन् टाइपको कुराहरू, त्यो खालको चाहिँ भनौँ न एउटा क्रिटिसिजम हुन्छ कि नेपालमा चाहिँ, नेपालमा बस्नेहरूले चाहिँ त्यसरी कुरा गरिरहेको हुन्छन्। अनि हो कि जस्तो पनि लाग्छ फेरि, एकाएक देशभक्ति कहाँबाट उर्लेर आउँछ बाहिर गएपछि जस्तो पनि लाग्छ फेरि, किनकि त्यो खालको देखिन्छ नि त गतिविधिहरू।
हो एक्ज्याक्टली
सो त्यो कसरी हुन्छ, त्यो चाहिँ किन हुन्छ, एकाएक कहाँबाट आउँछ देशभक्ति चाहिँ उर्लेर?
यो यस्तो होला होइन। अब त्यो खासमा देशभक्त त्यो जो मान्छेले अहिले भनिरहेछ नि, जो मान्छेले अहिले भनिरहेछ नि, ऊ आएपछि नि ऊ चेन्ज हुने त्यसैमा हो, फेरि ऊ हुने नि त्यही हो क्या।
उहुँ, उहुँ,
त्यो जसले अहिले त्यहाँ बसेर त्यो कुरा गरिरहेछ भनिरहेछ नि, ऊ बाहिर आएर ऊ फेरि त्यो घुम्न आएर 2 दिन गएर जाने टाइपले होइन कि, इभन त्यो घुम्न आएर जाने मान्छे नि हल्का चेन्ज भएर त गइ नै सक्छ होइन, त्यो जान्छ, किनभने उसले यहाँको माहौल देखेर जान्छ।
ओके। अँ,
त्यो नजानीमा पनि अब चाहिँ के हुन्छ भने त्यो आएपछि उनी चेन्ज हुन्छ। त्यो चाहिँ एउटा किसिमको मलाई लागेको चाहिँ के हो भने त्यहाँ हुँदा पनि गरिरहेको हुन्छ त्यो काम, राइट? तर त्यहाँ एउटा बाध्यता छ क्या, त्यो जहाँ जेसको जे खायो त्यसैलाई त्यही गर्ने भन्ने कुरा त हुँदैन नि त। एउटा पार्टीमा लागेको हुन्छ, ऊ पार्टीको कार्यकर्ता भएर बाँधिरह होला, त्यहाँ बोल्नलाई अलि चाहिँ नमिल्ने भइरह होला होइन, एउटा पार्टी अर्कोको विरोध गरौँ, त्यहाँ गएर देशको मात्रै कुरा गरौँ, फ्री हौँ भनेर त्यो फ्री हुन पाइरह हुँदैन जस्तो लाग्छ त्यहाँ हुँदाखेरि। एटलिस्ट उसले कतै न कतै मिलाएर बस्नु परिरहेको हुन्छ कि त्यहाँ सबै कुरा कनेक्सन मिलाउनु पर्यो, च्यानल मिलाउनु पर्यो भन्छ नि, सबै कुराले गर्दा ऊ कतै न कतै अलिकति त्यो फ्रिडम वाइज अलिक फ्री नभएर त्यो सबै कुरा झ्याट्ट लेखिदिन नि भएन नि। लेख्यो भने नि एउटा पार्टीको समर्थनमा लेख्नु पर्यो, आफ्नो पार्टीको लेख्नु पर्यो, अर्कोको लेख्नु पर्यो। यहाँ आएपछि त्यति कुराले त म्याटर गरेन, जसको बारेमा लेख्ने पाइयो,
स्वतन्त्र भयो एक हिसाबले मान्छे अँ,
स्वतन्त्र भयो। अनि अर्को कुरा, त्यहाँ एउटा पार्टीको भएर उसले लेखिरहेको मान्छे यहाँ आएर स्वतन्त्र भएर लेख्दा त्यो पार्टीको जो छ नि त्यसलाई त रिस उठ्ने भयो, त्यसले त अनि भनिहाल्ने भयो नि, त्यसले त के भन्ने भयो, त त्यहाँ यहाँ हुँदा ठुला पार्टीको झोला बोकेर त नि हिँड्थिस्, अहिले त्यहाँ गएपछि त ठुलो भइस्। त्यो किन भन्यो? त्यहाँ विरोध गर्न उसले गएर बसेर सकिरहेको थिएन, हिजो हिँड्नु नि परेको थियो, डुल्नु नि परेको थियो, सबै कुरामा पार्टीका कार्यक्रममा नि जानु परेको थियो, ल न मिलाइदिनु पर्यो नि भन्नु परेको थियो। अब यहाँ आएपछि त्यो उसलाई त्यो एक्सपेक्टेसनै छैन क्या, उसलाई एक्सपेक्टेसनै छैन, त्यो मलाई गराउनु नि छैन, केही गराउनु नि छैन। अब कोही कोहीलाई अब त्यो पछि गएर मलाई चाहिन्छ भन्नेले अलिकति त्यही न्युट्रल भएर यहाँ पनि राजनीति गर्नेहरू छन् नि, फेरि नेपालमा गर्ने त यहाँ नगर्ने त छैनन्, तिनीहरूले गर्दैनन्, फेरि तिनीहरू चुप लाएर आफ्नै साइडमा बसिरहेछन् यहाँ राजनीति गर्नुपर्नेहरू होइन। तर जसलाई फ्री त्यो त्यस्तो खासै खत्रै पनि भएर त्यहाँ हिँडिरहेको हुँदैन राजनीतिमा, हल्का आफ्नो कामको लागि यताउति गर्न म्यानेज गर्न गरिरहेको हुन्थ्यो भने त्यो मान्छे त अभियसली यहाँ आएपछि फ्री भयो क्या, उसले आफ्नो तरिकाले चाहिँ अगाडि भन्न पायो। फ्रस्ट्रेसन यहाँ राम्रो देख्छ, त्यहाँ देखिरहेको हुँदैन, त्यही कुरा यहाँ क्या इजिली भइरहेको देख्छ उसले, त्यही कुरा त्यति गरिदिए पनि हुने नि भन्ने कुरा हुन्छ। सेल्फ डिसिप्लिन भएर चाहिँ मान्छेहरूले चाहिँ गरिरहेको, यहाँको काम गर्ने गभर्मेन्ट अफिसहरूमा गर्ने दिने चाहिँ सर्भिसेस देखिरहेको हुन्छ, ऊ डे टु डे त यहाँ युज टु हुन्छ नि त, त्यही कुरा उसले एक्सपेक्ट गर्छ त्यहाँबाट, त्यति गर्न नसक्ने रहेछ त, गरे त हुने रहेछ नि। यहाँ हुँदैन होला त पोलिटिक्स, यहाँ माथि यहाँ हुँदैन होला त करप्सन, हुन्छ नि, तर त्यसले एउटा डे टु डे एउटा नर्मल मान्छेको लाइफ डे टु डे लाइफमा इम्प्याक्ट पार्नु भएन नि त होइन। त्यहाँ यहाँ जति नै माथि झगडा गरे पनि, पोलिटिक्स चुनाव आए पनि, जे आए पनि, लडे पनि, उ गरे पनि, तल यो लेभलको एउटा मिडल क्लास, एउटा लोवर क्लास जुन जुन एउटा लेभलको मान्छे छ नि, त्यो क्लासलाई त केही इफेक्ट गर्दैन नि त त्यसले होइन। त्यहाँ केहीमा चेन्जेस आउला, तर त्यसले डे टु उसले आज गर्ने काम भोलि गर्ने काम उसको आउने इन्कम पेचेकमा त चेन्ज हुँदैन, उसले त गरिरहेछ होइन।
ओके,
हो त्यस्ता कुराले गरेर त अब त्यो एक्सपेक्टेसन हो क्या, उताको एक्सपेक्ट गर्छ राम्रो, यहाँको जस्तै खोज्छ उता, अनि त्यो के भन्ने त, अब लेख्नु त पर्यो नि त्यसको लागि, अनि त्यही कुरा लेख्या हुन्छ, पोख्छ उसले।
त्यो फ्रस्ट्रेसन पोखिया हो खासमा यतापट्टि चाहिँ होइन।
फ्रस्ट्रेसन पोखिया हो एक्ज्याक्टली, त्यो फ्रस्ट्रेसन। अनि त्यो राम्रो भइदियोस् भनेर एउटा चाहिँ त्यो उनीहरूले चाहिँ त्यो त्यसलाई चाहिँ के एडभाइस दिया हो क्या त्यो त्यसलाई चाहिँ। अब त्यहाँ चाहिँ त त्यहाँ बसेर भन्ने हामीलाई आएर देखा न, यहीँ आएर बस, पर्सनल्ली मलाई भनेछ, मलाई भएको छ यो केस पर्सनल्ली मेरो। अब यो हेऱ्यो भनेदेखि उसले पनि त्यो सोच्ला होइन। एकजना मेरो आफ्नै यसै गरी स्कुलको साथी, उसले पर्सनल्ली मलाई मैले लेखेको कुरामा उसले त्यहीँ कमेन्ट गरेको थियो क्या, चाहिँ त त्यहाँ बसेर ठुला कुरा नगर, त यहाँ आइज, यो त्यस्ता कुरा गर्ने भयो, नत्र चुप लाग त हट, यसै गरी क्या।
ओहो।
मैले भने भाइ ठिकै छ त, अब तिमीले त्यो गर्ने सक्ने त्यति नै हो होइन भन्ने भन, अनि रमाइलो टाटामा लिएँ मैले त्यति हो। त्यो हुन्छ, त्यो फ्रस्ट्रेसन हो, अरू केही पनि होइन। उनीहरूले राम्रै होस् भनेर भने हो नि त होइन, राम्रो होस् भनेर भने हो कि अरू केही भने होइन। त्यहाँ गएर ए मलाई यो चाहियो, मैले पाउँला, म त्यहाँ यो भयो भने यो हुन्छ भनेर त होइन नि त, त्यति मात्रै हो जस्तो लाग्छ मलाई चाहिँ।
ओके।
अनि यहाँ त्यो फेरि त्यो कुरालाई त्यसरी ल्याउने, यहाँ सबैले भेट्यो भेटघाटमा गर्ने भनेको नेपालकै बारेमा हो क्या चिन्ता, खानेकुरा स्वाददेखि लिएर आएको फर्स्ट डेदेखि मेरो नेपालमा, हाम्रो नेपालमा यो पाइन्थ्यो है। इभन मान्छेहरूलाई कति कुरा सानो, यो सानो सुन्दा सानो लाग्छ होइन, सानो एकदमै सानो लाग्छ, तर यहाँ मान्छेहरूले एउटा बाटोमा प्लान्ट, गाउँतिरबाट आएको इमिग्रेन्ट भएर आएको मान्छे कोही छ र यहाँ बाटोमा एउटा बोट बिरुवा प्लान्ट देख्यो, कुनै बिरुवा त्यो नेपालमा छ भने यो नेपालमा जस्तै प्लान्ट रहेछ भन्छ क्या। यो त्यो सुन्दा त यो त्यो जाबो के हो जस्तो लाग्छ नि होइन।
तर त्यो एउटा अट्याचमेन्ट कम अभियसली भइ नै हाल्छ नि, आफ्नो देशप्रतिको अट्याचमेन्ट नहुने कुरै भएन।
स्टोरमा जहाँ गएर एउटा नेपालको चिज, नेपालको सामान उसले भेट्टायो, नेपालको एउटा बारेमा एउटा कुनै बुक भेट्टायो, नेपालको बारेमा एउटा, मैले फर्स्ट टाइम त्यो अर्थक्वेक गएको बेलामा फर्स्ट सुरुमा धेरै टाइम त भएको थिएन, मैले यहाँको पत्रिकामा चाहिँ देखाएको थिएँ क्या, त्यो आएको थियो नि त होइन, सबै अर्थक्वेक यस्तो भयो, यतिजना मऱ्यो, त्यो देख्दाखेरि ओहो होइन। अनि टिभीमा चाहिँ कहिलेकाहीँ चाहिँ आइरहेको हुन्छ नि त माउन्ट एभरेस्टको बारेमा यतिले क्लाइम्बहरू, त्यो न्युजहरू त्यो वर्ल्डमा देख्दाखेरि होइन, इभन त्यस्ता साना कुराहरू, ती ठुला कुरा नि हुन्, कति कुरा त साना पनि हुन्छन् क्या, तर ती कुराहरूले पनि मान्छेलाई ओहो मेरो हो भन्ने हुन्छ। स्टोरमा केही भेट्दाखेरि पनि खुसी लाग्ने हुन्छ क्या। स्वाद खानेकुरा त नेपालकै खोज्ने भइहाल्यो होइन, त्यो त त्यहीँ हुर्केको त्यहीँ बढेको मान्छेले जे कुरा नि नेपालकै जस्तो चाहियो, खाना केही मिठो हुँदैन। आएर सबभन्दा फर्स्टमा कम्प्लेनै मान्छेको त्यही हो, आउने बित्तिकै केही पनि मिठो लाग्दैन भन्ने हो, यहाँ आएपछि केही पनि मिठो लाग्दैन,
है, यताकै स्वाद खोजिन्छ, त्यो पाइँदैन त्यहाँनिर।
त्यहीँको चाहियो नि, त्यहीँको चाहियो, ल केहीको नि स्वाद छैन भन्ने हो क्या। सबैले गर्ने कम्प्लेनै खानाको हो, सुरुमा आएर गर्ने हो। अनि यहाँबाट गएपछि गर्छु भन्ने, म गएर त्यहाँ त यति खान्छु भन्ने हो क्या धेरैले, त्यो स्वाद पाइरहेको हुँदैन क्या।
यताको स्वाद बाहिर आउँदैन। अनि त्यही भएर सायद त्यहाँ नेपाली रेस्टुरेन्टहरू बढी खोली पनि रहेछ के अरे आजभोलि होइन, नेपाली स्वाद टाइपको नेपाली रेस्टुरेन्ट नै भनौँ न।
छ, तर त्यही मेन्टेन गर्न त त्यहीँको जस्तो लोकल टेस्ट, त्यहीँको त्यो ओरिजिनल त्यो त आउँदैन नि त। यहाँ त हरेक कुरा मेन्टेन गर्नु पर्यो, फ्रिजिङ गरेको, फ्रोजनमा राखेको कति टाइम चाहिँ मेन्टेन गरेर राखेको हुनु पर्यो, राखेको हुन्छ होइन। खानाहरू अब एभ्री डे त्यहाँ चाहिँ कस्तो भने बाहिरै राखेर गरेको कुरा पनि हामीलाई कति मिठो लागिरहेको हुन्छ, तर यहाँ त फेरि त्यो बाहिर आएको त हामीले त्यसलाई फेरि हाइजिनिक नहुन सक्छ भन्ने कुराले नि हामी त्यहाँ वास्ता नगरेको कुरा हामी यहाँ चाहिँ एउटा रुल्समा बसेर पनि मेन्टेन गरेको हुन्छ, जुनले गरेर टेस्ट फरक ल्याइदिए नि हुनसक्छ नि त होइन।
जस यताको टेस्ट पाइँदैन त्यहाँ होइन,
एक्ज्याक्टली त्यो पाउन गाह्रै हुन्छ त्यो होइन। त्यसले पनि आफूलाई चाहिँ नि याद गराउँछ दिनदिनै, मिस गर्नु। धेरै मान्छेले मिस गर्ने भनेको खाना, नेपालको खाना मिस गर्छ, एकदमै धेरै मिस गर्छन् नेपालीहरूले। त्यो जसलाई सोधे पनि भन्ने त्यो मलाई लाग्छ, त्यो मलाई मिस हुँदैन भन्ने कोही पनि हुँदैन होला सायद।
नेपालको खाना चाहिँ धेरै मिस हुन्छ। अर्को एउटा कुरा जस्तो कि मैले धेरै देखिरहेको हुन्छु कि त्यहाँ सुनिरहेको हुन्छु, मतलब कति धेरै त्यहाँ चाहिँ एउटा सङ्गठन टाइपको के समाजहरू खुलिरहेछ नि त त्यहाँ होइन। अब जस्तो नेपाल अमेरिका समाज त्यो त भइहाल्यो, त्यति मात्र होइन कि जिल्ला जिल्लाको गाउँ गाउँको के छ यो चाहिँ के हो? जस्तो नेपालीहरू जहाँ गए पनि त्यस्तो खालको यो सङ्गठन बनाउनै पर्ने हो कि के हो त्यो चाहिँ? के हो त्यो चाहिँ?
त्यो नेपालीको एउटा त्यो मलाई पर्सनल्ली म त्यो अलिकति नपर्ने कुरा त्यो पनि हो होइन। नेपालीको एउटा राम्रो ऊ छ, ठिक छ होइन, कम्युनिटीमा आफ्नो चाहिँ हुन्छ नि सहयोग गर्ने, हरेक कुरामा नेपालीहरू एकदमै त्यो एकले अर्कालाई सहयोग गर्ने, जे पर्दा पर्दा भन्ने हाम्रो त्यो पहिलेदेखिको चलन पनि हो, त्यो कन्टिन्युटी गर्नु त्यो नराम्रो कुरा होइन त्यो वेमा हेर्दाखेरि होइन। तर सबै जातको, सबै थरको, अझ त्यो नभए अहिले त इभन यहाँ देख्यो भने सबैका छन्, सबै थर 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 थरको छन्, जिल्लाको त त्यो परको कुरा भयो क्या। यो जिल्ला समाज, यो जिल्ला समाज त त्यो एकदम बेसी सबैको हुने भयो नि हाल्यो, त्यो जिल्ला त धेरै भएन, थर थरको क्या होइन। अनि अब चाहिँ यो पार्टीको, अनि पार्टी वाइज त्यो पार्टीसँग लिङ्क गरेर होइन, पार्टीका हुने भए तिनीहरू छँदैछन्। त्यस्तो ती कुरा देख्दा चाहिँ अब एकदमै ऊ लाग्छ। अनि म चाहिँ त्यस्तोमा इन्भल्भ छैन खासमा होइन। मैले चिनेको धेरै मान्छे इन्भल्भ पनि हुनुहुन्छ, उहाँहरूलाई अब त्यो मैले त्यसरी भन्न खोजे पनि होइन होइन। तर त्यो भएर खासै फेरि खत्रै गरे पनि हुन्न, एउटा दुइटा चाहिँ यसो प्रोग्राम गर्ने हो, कसैले गर्ने हो, गरिरहेको हुन्छ अब। तर त्यसरी स्पेसिफिक भएर जानुपर्छ जस्तो लाग्दैन क्या। नेपाल एउटा सानो देश छ होइन, एउटाले एउटालाई गफ गरेर बाटोमा भेट्यो भनेदेखि त्यो कुरा गर्दै गयो भने त्यो मान्छेको एभ्रिथिङ सबै कुरा हिस्ट्री त्यहाँबाट चाहिँ उसको चिनजान कहाँबाट के कनेक्सन भन्ने पत्ता लाग्ने देश हो नि त हाम्रो त होइन। पूर्वदेखि पश्चिमसम्म त्यो सबै कुरादेखि मिल्ने कुरामा अब कोही मान्छे भेट्यो भुनी ठाउँमा, अब त्यो म यो ठाउँको, यो समाजको, यसमा छु मेम्बर बन्ने, यो मेम्बर, त्यो त्यसरी डिभाइड, त्यो डिभाइड गर्नुपर्ने जरुरी छ जस्तो चाहिँ लाग्दैन क्या मलाई चाहिँ पर्सनल्ली। त्यस्तो छ नि यहाँ त्यो देख्न पाइन्छ मजाले।
जस्तो अलिकति पर्सनल कुरा गर्नु पर्दाखेरि 10 वर्ष भइसक्यो होइन त उता गएको, अनि यहाँ नेपालमा पनि त ब्राइट स्टुडेन्ट हो, राम्रो पढ्ने, त्यसपछि सबैले इभ्यालुएसन गर्दै गर्दाखेरि पनि हेर्दै गर्दा विकासले चाहिँ केही न केही गर्छ, राम्रै गर्छ केटोले, जे होस् ब्राइट छ मान्छे, स्मार्ट छ भन्ने नै त्यो खालको कुराहरू सुनिरहेको हुन्थ्यौँ हामीले। डिबी पऱ्यो, प्लान थिएन केही पनि, डिबी पऱ्यो, त्यहाँ गइस अमेरिका होइन। अब अहिले यति बेला चाहिँ सोच्दै गर्दाखेरि चाहिँ म नेपालमा बसे भए अझ राम्रो गर्न सक्थेँ जस्तो लाग्छ कि, अथवा त्यो जे भयो त्यो चाहिँ मेरो लाइफको टर्निङ पोइन्ट नै थियो र एकदमै राम्रो भयो जस्तो लाग्छ, के लाग्छ विकास?
होइन, मलाई त्यो अहिले जे भयो त्यो राम्रो नै भयो भन्ने त लाग्छ नै होइन, त्यो लाग्छ नै। अब त्यहाँ बसेर के गर्न सकिन्थ्यो, के गरिन्थ्यो होला भन्ने कुरामा चाहिँ मलाई लाग्दैन मैले खत्रै गर्थेँ भन्ने कुरा अहिले आएर होइन। त्यो एउटा के भयो भने मेरो सोचाइ चाहिँ थिएन बाहिर जाने, यो गर्ने, यस्तो भयो यहाँ त बस्ने होइन भन्ने थिएन। मेरो जे गर्नु छ त्यहीँ गर्ने हो। मैले त्यो सबै कुराले इकोनोमिक वाइज एभ्रिथिङ होइन, त्यो सोच थियो। त्यो भएर अब मैले त्यहाँ एउटा केही कुनै जब गर्थेँ होला, ब्याङ्कमा जागिर खान्थेँ होला, अथवा एउटा चाहिँ केही सानोतिनो केही गर्थेँ होला, त्यो चाहिँ होइन। तर बाउन्डेड भएर एउटा सानो उसमा म आफूलाई फिल भएको कुरा चाहिँ म एकदम त्यो उसमा बसेको रहेछु म भन्ने चाहिँ फिल चाहिँ भयो होइन। ओपन चाहिँ म पछि यहाँ आएपछि चाहिँ मैले त्यो कुरा बुझेँ होइन। त्यो एउटा सानो घेराभित्र हुन्छ नि आफूलाई ओहो ल भन्ने टाइपको सोचाइ, तर यहाँ आएपछि त ल म त जेरो हो, नथिङ भन्ने जस्तो फिल भयो कि एकपटक चाहिँ। ल सुरुमा त ल केही पनि त्यो सबै थाहा छ भने जस्तो गरिरहेको मान्छेलाई यहाँ आउँदाखेरि त ल मलाई त केही पनि थाहा छैन भन्ने भइदियो क्या। मैले त ल केही नै गर्न सक्दिनँ कि क्या हो, ल केही पनि छैन जस्तो सुरुमा त्यो जसलाई पनि हुन्छ जस्तो लाग्छ मलाई एकपटक होइन। त्यहाँ किनभने त्यो नहुने हो भने त अब त्यहाँ कति हाई लेभलमा काम गरेर कति एक्सपिरियन्स गर्ने मान्छेलाई नि हुन्छ होइन। यहाँ आएर चाहिँ गर्दाखेरि सुरु गर्ने, स्टार्टिङ गर्ने त्यही नै हो। अब मैले त नर्मली के खासै काम त्यसरी गरिसकेको थिएन, पढाइ नै थिएँ होइन।
उमेर पनि सानै थियो नि त होइन, एज पनि सानै थियो।
अनि अब एज पनि उनै थियो, त्यो एजमा होइन सोचाइ अब त्यस्तै हुने हो नि त। त्यही भएर अहिले मलाई लाग्छ बेटर नै अहिले होला होइन, त्योभन्दा अहिले म I'm satisfied त्यही हो।
ओके, सो अमेरिकाको डार्क साइडको बारेमा कुरा गरौँ न अलिकति। जस्तो धेरै राम्रो कुराहरू त हामीले सुने छौँ नि त होइन। अभियसली अमेरिका भनेपछि सबैको एउटा not only नेपालको मात्रै होइन, अरू विश्वका अरू देशको सिटिजनहरूको लागि त ड्रिम कन्ट्री नै हो नि त युएसए होइन। तर त्यहाँ युएसएको डार्क साइड के है, जस्तो यो चाहिँ साँच्चीकै नराम्रो छ यार अमेरिकामा, अथवा यो चाहिँ केयरफुल हुनैपर्ने कुरा हो, बस्नै पर्ने कुरा हो, त्यो टाइपको चाहिँ के छन् त्यस्ता कुराहरू केही छन्?
अब होइन, त्यस्तो नहुने त हुँदैन होइन। अब तर के हो भने ती कुराहरूले त्यस्तो पुरै हुन्छ नि, हामीले कुन कुरालाई चाहिँ प्रायोरिटीमा राख्ने, अब त्यो डार्क साइडको पनि अर्को ग्रे व्हाइट साइडको पनि होइन, कुनले चाहिँ इफेक्ट गर्छ अहिले हामीले भन्ने नै हो होइन। जसले बढी इम्प्याक्ट पारिरहेको हुन्छ, हामीलाई नेगेटिभ इम्प्याक्ट पारिरहेको हुन्छ, त्यो कुरालाई नै हामीले डार्क साइड भन्ने हो होइन। जस्तो नेपालमा एकदमै अहिलेको पोलिटिक्सले, अहिलेको त्यो उसले गरेर डेभलप हुन सकेन, धुलो मैलो धुवाँ धुलो, त्यसलाई नै हामीले चाहिँ यहाँ केही पनि छैन, जब छैन यो भनेर हुन्छ होइन। त्यो कुरा हो। त्यो किसिमको त्यो छ, त्यो लेभलको त्यो छैन हामीलाई यहाँ छैन, त्यसले हामीलाई इम्प्याक्ट पर्ने त त्यसले हो नि त होइन। अब त्यो किसिमको नभएर यहाँ सबैको चाहिँ यहाँ राम्रो छ, अपर्च्युनिटी छ सबै भएको त्यसले गरेर हो। तर सँगसँगै यहाँ अलिकति माथि गएर सोच्दाखेरि, अलि भित्र पसेर हेर्दाखेरि यहाँको अब गन लको कुरा छ होइन, यहाँको एकदमै ठुलो मुद्दा यो चाहिँ पोलिटिकल मुद्दा ठुलो हो क्या, यहाँ त्यसको ठुलो इम्प्याक्ट प्रब्लम छ होइन। जस्तो गन ल छ, राम्रो छ, आफ्नो सेफ्टीको लागि भनेर पर्सनल्ली गन लिन बोक्न पाइन्छ होइन। कतिवटा स्टेटमा त लाइसेन्स पनि छैन, कतिवटा स्टेटमा त त्यो के भन्छ त्यो ट्रेनिङ पनि नभएको मान्छेले पनि लिन पाउँछ। गयो पसलमा गएर ऊ किने जस्तै हो, त्यो अरू सामान किने जस्तै हो, गयो आफ्नो आइडी साइडी दियो, किन्यो हिँड्यो, बोक्यो हिँड्यो, भिरेर हिँडिरहेको हुन्छ होइन। त्यो एकदमै अब त्यसले गरेर चाहिँ कहिलेकाहीँ मान्छेलाई डर हुन्छ नि, त्यसले कति सुनिरहेको हुन्छ नि हामीले न्युजमा होइन, त्यो एकदमै नेगेटिभ यहाँको चाहिँ त्यो नेगेटिभ हो। अनि अलिकति बढी फ्रिडमले गर्दा मान्छेलाई बिगार्छ भन्छन् नि, अब त्यस्ता कुराहरूले गर्दा मान्छेले मिसयुज गर्ने कति कुराहरूको गर्न पाउने कुराहरूको, बेनिफिटको कुराहरूको होइन, यताउति। अनि यहाँको अर्को कुरा भनेको चाहिँ हेल्थ केयर, कम्पेरिटिभली मान्छेले गर्ने गुनासो भनेको यहाँको हेल्थ केयर एकदम एक्सपेन्सिभ छ क्या, अफोर्डेबल छैन भन्ने कुरा हुन्छ होइन। यो लो जुन मिडल क्लासको लेभलको मान्छेहरू ठिकै काम गर्ने मान्छेहरूलाई चाहिँ एकदम एक्सपेन्सिभ छ यहाँको हेल्थ इन्सुरेन्स होइन। इन्सुरेन्स भएन भने त त्यो सोच्नै नसोच्दा नि हुन्छ। इन्सुरेन्स भए तापनि महँगो छ क्या, हस्पिटलहरूको फी, डक्टर फी होइन। जुन हेल्थ केयर सिस्टमै यहाँको एकदम वर्ल्डकै मलाई लाग्छ एकदमै एक्सपेन्सिभ सिस्टम होला यहाँ होइन। अनि त्यो चाहिँ यिनीहरूले अझ पनि उ गर्न सकिरहेको छैनन् अनि भनिरहेको हुन्छ। त्यो एउटा हेल्थ केयर सिस्टम एकदमै महँगो छ यहाँको होइन। अब कामबाट राम्रो काम गर्नेहरूले कामबाट पाउँछन्, त्यो छुट्टै पार्ट भयो होइन, नपाउने भन्ने हुँदैन, तर पनि अन टप अफ that आफूले पे गर्नुपर्ने हुन्छ, महँगो छ त्यो। त्यो एउटा भयो। अनि अब अरू भनेको त्यस्तो अब रेसिजम यताउति डिस्क्रिमिनेसनको कुरामा त्यस्तो धेरै त यहाँ प्रब्लम त्यो डार्क साइडै भनेर चाहिँ छैन होइन। त्यो कतै कतै देखिन्छ इमिग्रेन्ट भनेर, यो इमिग्रेन्ट हो यस्तो भनेर उनीहरूको मनमा नै होला, उनीहरूले भन्लान् माथि लेभलमा होला होइन। तर नर्मल्ली हाम्रो चाहिँ त्यो उसमा डे टु डे लाइफमै एभ्री डे ठोकिने गरी त्यो पर्सनल उसमै अट्याक हुने गरी चाहिँ यहाँ त्यो हुँदैन।
जस्तो त्यहाँको लोकलहरू हुन्छ नि, जुन त्यहाँको कोर अमेरिकन भनौँ न, उनीहरूले चाहिँ बाहिरबाट जो जान्छन् नि अरू कन्ट्रीबाट, तिनीहरूलाई अलिकति होच्याउने होइन, हेप्ने त्यो टाइपको चाहिँ हुन्छ कि हुँदैन, के हुन्छ?
हुन्न, त्यो पर्सनल लेभलमा त त्यो उनीहरूको दिमागमा त्यो सोचाइ नै कसैको पनि हुँदैन। यहाँ अब जस्तो एउटा कुरा यहाँ के चाहिँ हो, के छ भने रमाइलो त्यो चाहिँ एउटा कस्तो छ भने हामी त्यहाँ बाहिरबाट आएको मान्छे राइट, अरू चाहिँ यहाँको मान्छे, यहाँको चाहिँ को भन्ने कुरा त्यो कसले कसरी छुट्याउने होइन। त्यो यस्तो भइसक्यो कि अहिले बाहिरको इमिग्रेन्ट, किनभने यो त कन्ट्री अफ इमिग्रेन्ट भन्ने छ नि त होइन।
हो नि।
यो यहाँकोहरू भनेको त एकदम थोरै भएर अब यहाँ पहिला युरोपियनहरू कहिलेदेखि आए राइट, अब उनीहरू त्यही उनीहरूको 2-3 पुस्ता कति पुस्ता आइसक्यो होला होइन। त्यसपछि अरू आए, एसियनहरू आए, अफ्रिकनहरू आए, सबै यहाँ त आएको नै हुन् नि त मान्छेहरू त होइन।
त्यही त।
अनि उसले उसलाई उसले उसलाई अब त्यो रङकै आधारमा अथवा चाहिँ के को आधारमा अलि पहिला जन्मेकोलाई चाहिँ भन्ने हिसाबले भन्दा हामीले देख्दा त्यसरी चाहिँ होला भन्ने त छुट्टै हो, नत्र कसले कसलाई भन्ने स्थिति नै हुँदैन क्या। पपुलेसन त्यसरी भइसक्यो क्या, सबै इमिग्रेन्ट, कति इमिग्रेन्ट होइन। त्यो भइसकेपछि त्यो लेभलमा उसले उनीहरूको मनमा अभियसली हामीलाई भए जस्तै अलिकति त यिनीहरूले आएर गरे त भनेर त सुनिरहेको हुन्छ, त्यो त भन्ने मनमा त पर्ला। तर फेरि उनीहरू नभयो भनेदेखि यो त काम चल्दैन भन्ने पनि त छ नि। इकोनोमी त कहाँबाट चल्छ त? काम गर्ने बाहिरबाट मान्छे आएर यसरी काम यहाँ गरेन भने त यहाँ त वर्क सर्टेज त अहिले सर्टेज हुन्छ नि, कामै चल्दैन नि होइन। अनि अर्को कुरा उनीहरूले डाइरेक्टली फेरि तिमीहरूले आएर यस्तो तिमीहरू त यहाँको उहाँको भनेर त्यो पर्सनल लेभलमा कहिले कुरै हुन्न क्या, कसैले पनि सोध्दैन। त्यो अफेन्सिभ हो यहाँ। त्यो त कहाँबाट तेरो चाहिँ के रेसको कुरा गर्ने, पर्सनल कुराहरू गर्ने, त कुन कन्ट्रीको, तेरो कन्ट्री नो, त्यो लेभलमा कुरा गर्ने टाइम पनि हुन्न, त्यो कुरा नि गर्दैन। अब कसै कसैलाई रिस उठेको झगडा पऱ्यो, बोलचाल यताउति टाकटुक पऱ्यो भने उसले चाहिँ तँ यस्तो भन्ने त त्यो त नर्मल कुरा भयो, त्यस्तो त भइ नै हाल्छ होइन। त यहाँको भएर यस्तो गर्यो, कहिलेकाहीँ झगडा पर्दा यताउति भन्ने कुरा जसरी हो। तर त्यो पुरै हुन्छ नि, देखिने गरी त्यस्तो छैन, एक्सपिरियन्स पनि छैन मेरो पर्सनल्ली पनि, मैले सुनेको पनि त्यस्तो छैन।
त्यस्तो छैन। अर्को जस्तो त्यही त हामी डार्क साइडकै कुरा गरिरहेको थियौँ होइन, जस्तो गनको कुरा गरेस् तैँले, जता हामीले न्युज पनि सुनिरहेको हुन्छौँ, देखि हेरिरहेको हुन्छौँ, है कसले गएर कहाँनिर स्कुलमै कतै पब्लिक प्लेसमै ड्याङ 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 फायरिङ गरिदियो, कति मान्छेहरू मर्छन्, घाइते हुन्छन् होइन, त्यो कुरा भयो। हेल्थ केयरको कुराहरू चाहिँ अलिकति एक्सपेन्सिभ छ भन्ने कुरा भयो। अरू कुराहरू के छन् जस्तो त्यस्तै खालका?
अब त्यो भनेको अनि अर्को कुरा मान्छेले भन्छन् नि, तर त्यो पनि अब त्यसलाई नै अलिकति हाई उसमा लिने, म्याक्रो लेभलमा लिने भने मात्रै हो। जस्तो धनी र गरिब बिचको चाहिँ खाडल छ भनेर हुन्छ नि त होइन, त्यो हो, रियल हो होइन, रियल हो। तर त्यसले पनि त्यो सोचिरह नै हामीलाई त्यो यो ठिक्कको मिडल क्लास यो क्लासको मान्छेहरूलाई चाहिँ त्यसले इम्प्याक्ट पारिरहेको हुँदैन क्या त्यो कुराहरूले, किनभने उसले डे टु डे जब गरिरहेछ, जब पाइ नै रहेछ होइन, जब नपाएको पनि छैन, उसले गर्नुपर्ने सबै कुरा पाउने एउटा बेसिक कुरा उसले सबै पाइरहेछ क्या त्यो। अनि अर्को कुरा उसलाई त्यो फिलै हुँदैन कि यस्तो छ, यस्तो पनि भइरहेछ अरे है भन्ने त्यो फिल हुनै पाएको छैन नि त। किन उनले सबै कुरा गरि नै रहेछ, आफूले काम गर्यो भने सबै कुरा मेन्टेन गर्न सक्छ उसले। बेसिक एउटा त्यो डक्टरले त्यो इयरली एनुअल चाहिँ 400,000 500,000 कमाउनेले र एनुअल चाहिँ let's say 50,000 60,000 100,000 कमाउनेले उसले चाहिँ जिउने लाइफ लगभग लगभग होला। उसले ब्रान्डेड कार चढ्ला छुट्टै होइन, अलिकति उसको चाहिँ लग्जरी कार होला, साइडमा घरमा एउटा राख्ला, उसको घर चाहिँ अलिक चाहिँ ठुलो होला होइन, तर त्यो बेसिक त एउटै हो नि त होइन। त्यसले त उसको डे टु डे लाइफमा उसले गर्ने कामहरूमा त फरक पार्दैन नि त होइन। उसले त्यो नभएर त केही पनि उसको पर्सनल लाइफमा त केही पनि असर गर्दैन नि त, गर्दैन नि त। लग्जरी कार नभएर असर गर्दैन नि त, ऊ र ऊमा डिफ्रेन्स देखिँदैन नि त। अनि फेरि उसले म यो यस्तो हो, यो त यस्तो हो भनेर फेरि त्यो काम थोरै गर्नेलाई उसले त्यो अनुसारले फेरि ट्रिट पनि गर्दैन क्या। त्यस्तो त देख्नै पाइँदैन क्या। त्यो तल्लो लेभलमा काम गर्ने स्टोरमा भन्यो भने सेल्स एसोसिएटै भएर मान्छेले सेल्समा पर्सनमा काम गर्नेले त्यो जो हो खत्रै मान्छे आएको छैन उसले थर्काइदिन्छ होइन। अब कति कामहरू फोनबाट हुन्छन्, फोनबाट गर्दाखेरि त्यो हुन्छ नि त्यो कस्टमर सर्भिस यहाँको। अनि अब यो डार्क साइड त गर्दै को कुरा गर्नुभन्दा नि अब अर्को यसैमा चाहिँ मैले अर्को राम्रो कुरा जोडिहालेँ है त यत्तिकैमा, जस्तो कस्टमर सर्भिस यी सबै कुरा हुँदा हुँदै नि यहाँको मलाई लाग्छ यहाँको एकदमै राम्रो कस्टमर सर्भिस भएको ठाउँ हो क्या, त्यति राम्रो कस्टमर सर्भिस जेमा पनि कस्टमरलाई पहिलो प्रायोरिटी, जेमा पनि कस्टमरले भनेको कुरै राइट हुन्छ भन्ने सोचाइ छ क्या।
ओके। जस्तै उदाहरणको लागि।
हामीले त्यो चाहिँ पढ्थ्यौँ होइन, त्यो कस्टमर is the के, यो कस्टमर फर्स्ट प्रायोरिटी हो, कस्टमरलाई यस्तो भनेर त्यहाँ चाहिँ पढ्ने भयो, एप्लाई नगर्ने। कस्टमरले आएर के भन्यो भने भनेर थर्काएर पठाउने चलन हुन्छ नि त्यहाँ होइन। यहाँ त्यो होइन, कस्टमरले भनेपछि ऊ राइट हो, ऊ रङै भयो भने ऊ राइट हो क्या। त्यहाँ डिल गरेर त्यो मान्छेलाई त टाइमै छैन, त्यो डिल गरेर त्योसित फाइट गरेर त्यो आफूले आफूलाई त्यो ऊ गर्नुपर्ने, कोही रङै छ भने पनि ए छोडिदियो भाइ भन्ने टाइपको हो क्या। भनेको कस्टमरलाई फर्स्ट प्रायोरिटी दिएर गर्नु पर्यो जे गर्दा पनि, उनीहरूले भनेको राइट नै हुनसक्छ, रङ अब इलिगलै गराएको छ, त्यो एकदमै हुनै गराएको छ भने त त्यो डिफ्रेन्ट पार्ट भयो होइन। नर्मल केही कुरामा उसले डिस्कस गर्न आयो ऊ गऱ्यो भने let it be गरेर उनीहरूलाई प्रायोरिटी दिएर गर्ने, फोकस गर्ने, यो ट्रिट गर्ने कुरामा होइन, त्यो एप्रिसिएट गर्ने कुरामा, सबै कुरामा चाहिँ एकदमै राम्रो छ कस्टमर सर्भिसमा क्या। त्यो भएर न बिजनेसहरू राम्ररी चाहिँ चल्ने हो, राम्ररी अगाडि बढ्ने हो नि त होइन। कस्टमर सर्भिस जसले कम्प्लेन गर्न पाउने छ, कम्प्लेन गरिरहेको हुन्छ होइन।
त्यही त मैले कतै पढेको थिएँ कि जस्तो कसैले केही किन्यो, ल मानौँ कोट, ल मैले जुन लगाइरहेको कोट छ मैले कोट किनेँ कुनै स्टोरबाट, अब त्यसको 2 हप्तापछि मैले यो चाहिँ कोट चाहिँ मलाई होइन कि जस्तो मेरो मम्मीलाई मन परेन, मेरो गर्लफ्रेन्डलाई मन पराएन भनेर फिर्ता गर्दाखेरि पनि मजाले लिइदिन्छ अरे स्टोरले भन्ने नि मैले पढेको थिएँ कि कतै।
2 महिना, 2 हप्ता होइन, नर्मल्ली क्लोथेसमा त 3 महिना हुन्छ।
3 महिना
नर्मल्ली 3 महिनाको यो खोपडामा त त्यो त डिपार्टमेन्ट ठुल्ठुलो स्टोरहरूमा। अब सानो रिटेल जो इन्डिभिजुअल पर्सनल बिजनेस हुन्छ नि, प्राइभेट सानो सानो त्यो रिटेल इन्डिभिजुअल मान्छेले गर्ने, त्यस्तोमा सम्भव हुँदैन त्यो होइन। उनीहरूले सानो 2 हप्ता 1 हप्ता अथवा स्टोर क्रेडिट दिने त्यस्तो गरे हुन्छन्, उनीहरूकोमा केसमा अलिकति टाइटै हुन्छ, त्यो सबैमा लागु चाहिँ हुन्न। अब तर ठुल्ठुलोमा गएर गऱ्यो भने त त्यो उसले त्यो क्वेसन पनि गर्दैन वाइ भनेर,
है, त्यति सजिलो छ, मतलब त्यति राम्रो कस्टमर सर्भिस छ। त्यो
उसले वाइ भनेर क्वेसन गर्यो भने मैले रिजनै मेरो दिनु पर्दैन, त्यो नदिने मेरो राइट हो क्या। I don't like it, अरू केही एन्सर भन्दा I don't like it.
सक्यो। एउटा क्वेसन चाहिँ एकदमै उठ्छ कि यो चाहिँ मलाई कस्तो ठ्याक्कै दिमागमा आयो होइन, जो पनि मान्छेहरू जस्तो यहाँबाट अहिले विशेष गरी के भइरहेछ त हामीले पछिल्लो समय हेर्दै गर्दाखेरि जो बढी गल्फ कन्ट्रीमा गएका मान्छेहरू उनीहरूले नेपालमा पैसा पठाइरहेछ होइन, अनि त्यसपछि यो जुन युएसए भयो, युरोप भयो, यता जानेहरूको चाहिँ नेपालमा खासै पैसा पनि आएको छैन, बरु नेपालबाट चाहिँ त्यता पैसा गइरहेछ, बरु त्यहाँ हुनेहरूले चाहिँ यताको भएका प्रोपर्टीहरू पनि सब बेचेर उता घर किनिरहेछन् होइन। हो नि त, अस्ट्रेलियामा टप 8मा पऱ्यो कि नेपाल, त्यहाँ चाहिँ प्रोपर्टी किन्नेमा नेपालीहरूले त्यति धेरै घर, ल्यान्ड, त्यहाँ प्रोपर्टी जोडिसकेका छन्। त्यो खालको सिनारियो डेभलप हुँदै गएको छ कि, र त्यसले चाहिँ एउटा एनालाइसिस के हुन थालेको छ भन्दाखेरि अब जो चाहिँ गएको छन् युएसए गएको होलान्, क्यानाडा गएको होलान् होइन, युरोपियन कन्ट्रीहरूमा गएका छन्, तिनीहरू चाहिँ नेपाल फर्किनेवाला छैनन् होइन, उनीहरू उतै सेटल भइ नै सके। अब सो उनीहरूबाट चाहिँ नेपालले खासै एक्सपेक्ट गर्ने कुरा केही पनि छैन भन्ने खालको एनालिसिस भइरहेछ कि। सो पर्सनल्ली तेरो आफ्नो कुरा गर्नुपर्दाखेरि चाहिँ what do you think यो विषयमा, कि तेरो नेपाल फर्किने सम्भावना कतिको छ त केही समय पछाडि, अथवा what you're thinking about?
यस्तो हो त्यो कुरा चाहिँ, त्यो कस्तो हुँदो रहेछ भने मेरो पर्सनल एक्सपिरियन्स भनेको के हुने रहेछ भने सुरुको सर्ट टाइम चाहिँ के हुन्छ, मान्छेलाई पुरै जोस हुन्छ नि त, त्यहाँबाट भर्खर आएको, ए म त यहाँ 2-4 वर्ष काम गर्ने हो, किनभने सुरुमा यहाँ आएर गरेको कामको दुःख पनि हुन्छ, अनि प्लस उताको त्यो मिस पनि बढी हुन्छ, अनि त्यो दुइटाले गरेर चाहिँ उसलाई सुरु सुरुमा के गराउँछ, ए 2-4 वर्ष गर्ने हो, पैसा टन्न कमाउने हो, जाने हो भाइ नेपाल भन्ने जस्तो गफ गाफ हुन्छ क्या सुरु सुरुमा सर्टेन टाइम त्यो मेन्टालिटी हुन्छ।
त्यो मेन्टालिटी।
अनि उसले चाहिँ टक्क सुरु सुरुमा आएर के गर्छ, अलिअलि पैसा सैसा नि पठाइरहन्छ, पठाउँछ, यताउति गर्छ, नेपालै सम्झिरहन्छ धेरै। अनि सर्टेन टाइमपछि यस्तो फेज आइदिन्छ, उसलाई रियलाइज हुन थाल्छ। किन त्यो चाहिँ फेरि यहाँको मात्र उसको पर्सनल कुराले मात्र होइन, नेपालको सिचुएसनले गरेर अझ बढी बनाइरहेछ अहिले, होइन? नेपालको पोलिटिकल सिचुएसन, नेपालको जुन करेन्ट सिचुएसन छ नि, त्यसले त्यसलाई चाहिँ झन् बढी चाहिँ हेल्प गरिरहेछ क्या त्यो कुरालाई, त्यो मान्छेको मेन्टालिटी त्यसलाई चेन्ज हुनुमा, होइन? अब त्यति बेलासम्म म जाने नै हो भने मान्छे पनि 2-4 वर्ष ए अहिलेसम्म त्यस्तै छ, त्यहाँ गएर के गर्ने अब, अनि उसलाई फेरि अलिकति कोत्ते मान्छेलाई रिग्रेट हुन थाल्छ, मैले त्यहाँ पठाउनु भन्दा बरु यतै राखेको भए, बरु यहीँ एउटा घर किने भए, यहीँ एउटा बिजनेसमा लगानी गरे भए, यहाँ अहिले सजिलो हुने रहेछ, पहिला सबै पठाइहालियो, होइन? त्यो सोचा हुन्छ। अनि अब अहिले चाहिँ कतिले गरेका छन् भने बरु यहीँ केही गर्नु पर्यो भनेर उनीहरूसित हुँदैन, ब्याक ल्याउनु थाल्यो हो क्या, ल्याउने। अब के गर्ने त, अप्सन छैन, यहाँ पनि केही त गर्नु पर्यो, सधैँ काम मात्रै गरेर नि भएन, सधैँ गरेर नि भएन, केही इन्भेस्ट गर्नु पर्यो, होइन? सधैँ अपार्टमेन्टमा बसेर भएन, घर किन्नु पर्यो। त्यो सोचाइले गरेर अनि उसले चाहिँ बिस्तारै अनि अर्को कुरा के भइदिन्छ भने कोही सिङ्गल आएको होला पहिला, कोही फ्यामिली नै आएको होला, ऊ त आयो, ऊ जाने इच्छा राख्छ, राइट? तर उसको जुन फ्युचर, उसको चाहिँ बच्चाहरू छन् नि फ्यामिलीमा, उनीहरू त भर्खरको सानो आएको हुन्छ, उनीहरू स्कुलमा जान्छन्, उनीहरू त यहीँको जस्तो भइसक्छन् नि, यहीँको हो नि त, कतिको त यहीँ आएर जन्मिन्छन्, यहाँ नजन्मिएका अनि सानोमा आएकाहरू त के भइन्छ, उनीहरूलाई त्यो नेपालको कहाँको भन्दा नेपालको भन्ने मात्रै हुन्छ, नेपाली बोल्छन् घरमा, नेपाली बोल्ने भएर नेपाली बोल्छन्, तर एभ्रिडे स्कुल गएको छ, सबै गर्छ, यहीँको कल्चर हुन्छ। उनीहरूको लागि पनि फ्यामिलीले फर्केर उता जान सोच्न सक्दैन क्या, अब उसले आफ्नो उसको लागि परिवारको लागि पनि अब त्यहीँ बस्नुपर्ने हुन्छ क्या, होइन? हो ती कुराहरूले बाँधिँदै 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 जाने हो, होइन? अनि त्यो भएपछि लङ टर्म अब यहीँ बस्नु छ भने त केही त गर्नु पर्यो, होइन? हो त्यसले गरेर अब मान्छेले इन्भेस्टमेन्ट उताबाट ब्याक लिएर आउने, पहिला लगानी गरेको थियो होला उसले, तर सबैले त्यस्तो गर्छन् पनि भन्दिनँ म चाहिँ। मान्छेले लगानी गरेर मेरो लागि एउटा चाहिँ घर छुट बनाएर राख्छु भन्ने र बनाएर राख्नेहरू छन् नि, घर अब त्यहाँ गएर गर्नको लागि यो यति चाहिँ गर्नुपर्छ, त्यहाँ नेपालमा नि गर्नुपर्छ भनेर नेपालमा लगानी, यहाँबाट नेपालमा लगानी गर्ने धेरै मान्छे छन् नि, नगर्ने छैनन्। त्यो त्यस्तो त्यति साह्रो पनि त्यहीँबाट ल्याउने मात्रै, त्यहाँबाट ल्याउने अलिअलि होलान्, तर यहाँबाट उता गर्ने धेरै छन् जस्तो लाग्छ मलाई चाहिँ।
त्यहाँ भएकाहरू चाहिँ नेपालमा अलिकति पछि फर्किने चाहिँ कतिको, मतलब कति पर्सेन्ट चान्स हुन्छ?
एकदमै एकदमै कम हुन्छ जस्तो लाग्छ मलाई चाहिँ त्यो, होइन? अब रिटायरमेन्टमा पछि त्यो रिटायरमेन्ट पनि भन्ने कुरा हो क्या, अब रिटायरै भएपछि चाहिँ झन् अब आफ्नो फ्यामिली त्यहाँ दुई पुस्ता यहीँ भइसक्छ, अनि ऊ चाहिँ गएर त्यहाँ गएर चाहिँ अब कसरी चाहिँ एडप्ट हुन सक्छ त नि फेरि, होइन?
त्यही त।
सक्दैन नि त, उसको त सबै परिवार यहीँ भइसक्छ, अब उसले त्यहाँ गएर कसरी चाहिँ गर्न सक्छ त? सक्दैन नि, त्यो भन्ने कुरा हो नि। गयो भने जाने आउने गर्ला, आज 2 वर्षमा जान्थ्यो भने त्यो बेलामा एक एक वर्षमा जाला, इकोनोमिकल्ली अलिकति स्ट्रङ भयो भने, सब बच्चाहरूले अथवा फ्यामिलीले सबैले काम राम्ररी गरेर इकोनोमिकल्ली नै स्ट्रङ भयो भने त भोलि सर्टेन टाइम 6 महिनै बसेर आउला, तर सधैँको लागि जाने भएर म चाहिँ छोडेर जान्छु भनेर आउने नि, यहाँ फर्किया देखिरहेको छु मैले। त्यहाँ गएर 6 महिना बसेर 1 वर्ष घर सर बेचेर गाडी साडी सबै बेचेर ल म चाहिँ गएँ नेपाल भनेर गएर बसेकाहरू फर्किएका पनि छन् क्या।
यता उताको लाइफ स्टाइलको बानी परिसक्यो, यता एडजस्ट हुन नसक्ने त्यो खालको पनि कन्डिसन।
डिसिप्लिनमा बसिसकेका छ, एउटा डिसिप्लिनमा बसिसकेका छ, अनि त्यहाँ गएपछि चाहिँ त्यो खोज्छ नि त, होइन? ह्युमन बिहेभियर हो नि त, जे भइरहेछ त्यो आफूले उसले जसरी सुरुमा आउँदाखेरि यहाँ खानेकुरा त्यो मैले भने नि, खानेकुरा त्यो नेपाली खोज्यो, लाउने कुरा नेपाली खोज्यो नि, त्यो कुरा त यहाँ बस्दा बस्दा यहीँको भइसक्यो। अब फेरि ब्याक हुँदाखेरि त्यही कुरा रिपिट हुने, फेरि फेरि यहाँको खोज्छ नि त उहाँ जाँदा।
खोज्दैन। एक्ज्याक्टली त्यही नै, त्यो खानाको टेस्ट नेपाली खोज्या जस्तै अब यहाँ बसेर चाहिँ सबै कुरा चाहिँ उसले सफा एभ्रिथिङ सबै पाइसक्यो, अब उहाँ गएर त फेरि त्यही खोज्छ नि त,
त्यही त
भएको त्यो हो। अनि त्यही भएर सर्टेन टाइम बस्छ अनि गर्छु कि भनेर ट्राई गर्छ, अनि गर्न नसकेपछि ल लाग्ने रहेनछ, हुनेवाला केही पनि रहेनछ, म यहाँ बसेँ नि मेरो बरु उतै ठिक छ होइन। अझ बुढाबुढी अलिकति मैले यो हुन्छ नि एल्डरली मान्छेहरू आइरहेको मान्छेको त त्यहाँ बिरामी भएको मान्छेहरू यहाँ आएर त्यो कम्प्लिटली अक्सिजन, घरमा अक्सिजन लगाएर बस्नुपर्ने दमको रोगी हुन्छ नि नेपालमा, गाउँमा सबै प्रायः होइन, उहाँहरूलाई यहाँ आएपछि अक्सिजन लगाउनु परेको छैन भन्ने उहाँहरूको त्यो सुन्छु क्या म कुरा। मलाई यहाँ आएपछि मेरो रोगै निको भयो बाबु भन्नुहुन्छ क्या उहाँहरूले।
त्यहाँको इन्भाइरोमेन्टले होला होइन, त्यहाँको वातावरणले।
उहाँहरूलाई उहाँ जानु मन हुँदैन क्या, भनेको मलाई त यहीँ बस्दा सजिलो भयो, त्यो मेरो रोग त रोगै निको भयो भन्नु एक्सपिरियन्स सुनेको छु क्या मैले, त्यो इन्भाइरोमेन्टले गर्दा पोल्युसन नभएको भएर क्या। भनेपछि अब त्योभन्दा अरूको जेनेरेसनले त अभियसली त्यो उसले सोच्दैन, अब हामीभन्दा पछिकोले त झन् त्यो सोच्दा नि सोच्दैनन् उनीहरूले त, अब त्यो सक्दै सक्दैनन् त्यहाँ गएर, त्यो let's go let's go भन्न थाल्लान् भन्ने हुन्छ क्या अब उता पुगेपछि पनि।
यो छ नि, यो अर्को कुरा चाहिँ इन्ट्रेस्टिङ कुरा मैले सुनेको कतिसम्म सत्य हो, किनकि त धेरै 10 वर्षदेखि बसिरहेको भएर त्यहाँको चाहिँ जुन यहाँ त फ्यामिली कल्चर छ नि त, छोरो बुढो भइसक्यो, 40 वर्षको छोरोको बारेमा पनि सोचिरहेको हुन्छ पेरेन्ट्सले, उसलाई पैसा दिइरहेको हुन्छ पेरेन्ट्सले होइन, मतलब आवश्यकता पर्दाखेरि। त्यहाँ चाहिँ एउटा सर्टेन एजपछि चाहिँ पेरेन्ट्सहरूको एउटा दायित्व रेस्पोन्सिबिलिटी पनि खासै त्यसरी लिनै पर्छ भन्ने पनि छैन, बच्चाहरूले आफ्नो हिसाबले काम गरिरहेको हुन्छन् र अनि पेरेन्ट्ससँग बसी पनि रहेको हुँदैनन् बच्चाहरू। अब यहाँ त छोराछोरी सँगै भइदिउन्, सँगै बस्न पाए हुन्थ्यो भने त चाहना त त्यहाँ पनि होला त्यहाँका पेरेन्ट्सहरूको पनि, तर त्यो खालको कल्चर छ भन्ने पनि छ। के छ यो विषय चाहिँ के हो खासमा?
हो यस्तो हो। अब नेपालीहरूमा त अब नेपाली कल्चर नै हुने भयो। अहिले नेपालीमा यहीँ जन्मिएका हुर्किएकाहरूले त त्यो यहाँकै फलो गरेर त्यो साथीभाइसँग भएपछि त्यो उनीहरूलाई अक्वर्ड फिल हुने, म कहाँ कोसँग बसेछु भनेर क्वेसन गर्दा नि म त still I'm living with parents भन्दाखेरि त्यो उनीहरूले त्यसलाई नराम्रो लिन्छन् होइन। त्यो भएर पनि बिस्तारै त नेपालीमै त सँगै बसिरहेको हुन्छन् होइन, नबस्ने होइन, तर सर्टेन कोहीलाई त्यस्तो पर्न सक्छ होइन, यहाँ नराम्रै लिन्छन् होइन। तर उनीहरूले प्यारेन्ट्सले चाहिँ 18 वर्ष गएपछि किक आउट गर्न पाउँछन् उनीहरूले। भाडा मेरो चाहिँ भाडा okay you can pay me यति पे गर्छस् भने बस, नत्र भने नगर्स् भनेर चाहिँ उनीहरूले टोटल्ली जा भन्ने पनि हुन्छ होइन। तर अब सबैमा त्यो हुन्छ भन्ने त हुँदैन होइन। धनी अलिकति अब स्ट्रङ फाइनेन्सियली स्ट्रङ भएकाले त्यो त्यही हो, त्यो अब सबै ऊ अनुसार हो क्या फरक हुने। तर बाई रुल अथवा यहाँको कल्चरली चाहिँ त्यही हो, 18 वर्ष कटेपछि चाहिँ प्यारेन्ट्ससित उनीहरू नर्मल्ली छुट्टेरै बस्न चाहन्छन्, छुट्टेरै बस्ने भन्ने उनीहरूको एउटा चाहिँ सिस्टम हो। आफ्नै काम गर्ने, आफै पे गर्ने, इन्डिपेन्डेन्ट हुने, आफ्नो खर्च आफै गर्ने, सबै कलेज एप्लाई गर्ने, कलेजमा गर्दाखेरि आफै गर्ने हो सबै कुरा होइन, लोन लिएर पढ्ने होइन, त्यो काम गर्न सुरु गर्ने, काम गर्दै पढ्ने हो, त्यो कल्चर हो। अब तर त्यही हो, प्यारेन्ट्सको रेस्पोन्सिबिलिटी त 18सम्म हो। कतिले भन्नलाई भनिदिने हो, म उनीहरू भनिरहेको हुन्छन् अहिले 18 वर्ष गर्ने हो, त्यसपछि त I will kicking out भन्ने हो क्या, सिधै भनिदिने त्यही हो भन्छन् कति प्यारेन्ट्सले त्यो होइन। गफ यसो रमाइलो गफ सफ हुँदाखेरि त्यो उनीहरूले भनिरहेको हुन्छन् होइन। त्यो त्यस्तो यहाँको कल्चर त त्यो हो नै, त्यो हुन्छ। अब नेपालीमा त त्यो नेपालीले त त्यो गर्न पनि सक्दैन नि त, प्यारेन्ट्सले नै त्यो त जा भन्ने हाम्रो छैन नि त त्यो कल्चर होइन। बच्चाहरू चेन्ज भएर यहीँ हुर्किएर ऊ भएर चाहिँ आफै न्यु खोजेर त्यो बाहिर निस्किने छुट्टै हो होइन, उसले साथी सङ्गति देखेर।
छुट्टै कुरा भयो।
तर नेपाली प्यारेन्ट्सले नै चाहिँ ऊ नेपालबाट आएको प्यारेन्ट्सले नै चाहिँ त अब 18 भयो, नेपाली प्यारेन्ट्सले त अभियसली उल्टो जाला कि भन्ने डर चाहिँ हुन्छ क्या उसलाई, नगइदियो हुन्थ्यो
यहाँको कल्चरमा त्यो घुलमिल होला होइन।
भइसक्यो, अब फेरि यो 18 भएपछि यिनीहरू छोडिदिने हो नि, यहीँका जस्ता भइहाल्छन् भनेर त्यो डरमा हुन्छन् क्या नेपाली प्यारेन्ट्स चाहिँ। मैले त्यो देखिरहेको हुन्छु होइन, प्यारेन्ट्स चाहिँ यिनीहरूले नछोडुन् भन्ने हुन्छ। तर अब बच्चाहरू चाहिँ के हुन्छ, उनीहरूको चाहिँ आफ्नो कलेज साथी सर्कल एभ्रिथिङ सबले त त्यो उनीहरूलाई यहाँको थाहा भइसक्यो नि त सबै। अनि म त यो 18 भएपछि त म त गर्ने हो, यो गर्ने हो, त्यो गर्ने हो, यसो गर्ने हो भन्नेतिर उनीहरूले चाहिँ चेन्ज भइरहेको हुन्छन् क्या।
धेरै कुरा गऱ्यौँ विकास हामीले होइन, अझै कति छ कुरा त यति धेरै छ कि अब अमेरिकाको बारेमा। ठिक छ, अरूको एपिसोडहरूमा कुरा गर्दै गरौँला हामी होइन।
धेरै कुराहरू छन्। अब साथीहरूको पनि कस्तो रेस्पोन्स आउँछ हेरौँ, उहाँहरूले जान्न खोजेको कुराहरू पनि कमेन्टमा लेख्नु होला। मैले रिक्वेस्ट पनि गरेँ, केही छ तपाईँहरूलाई चाहिँ अझ यो विषयहरू चाहिँ अमेरिकाको बारेमा होइन, त्यहाँको लाइफ स्टाइल, त्यहाँको अरू कुराहरू हो। मैले गर्न खोजेको चाहिँ अर्को कुरा के छ, बिजनेस इन्भाइरोमेन्टको कुराहरू होइन, अमेरिकामा बिजनेस गर्न चाहिँ कतिको सजिलो छ त, त्यहाँको स्टक मार्केट कस्तो छ, रियल इस्टेटको बिजनेस कस्तो छ, यो कुराहरू पनि हामीले गर्न खोजिरहेछौँ। अब यो एपिसोडमा त्यो सम्भव भएन किनकि अलरेडी एकदमै लामो बनिसकेको छ हाम्रो एपिसोड। सो if त्यो कुराहरू जान्न चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि कमेन्टमा गएर चाहिँ YESS लेख्नु होला है त। हेरौँ, let's see कतिजनाले लेख्नुहुन्छ। ओके, सो अब यहाँ चाहिँ जस्तो अमेरिका आउन कोही चाहिरहेछ नेपालबाट, डिबी परेर कसै कोही डिबी परेर आउँदै होला होइन, कोही स्टुडेन्ट भिजामा आउँदै होला, वर्किङ भिजामा आउँदै पनि होलान् कतिपय होइन। अमेरिका नेपालबाट अमेरिका जानु अघि अथवा त्यहाँ आउनु अघि चाहिँ ध्यान दिनुपर्ने कुराहरू र अमेरिकामा आइसकेपछि पनि, किनकि नयाँ ठाउँ होइन, नयाँ मान्छे जे भए पनि जतिसुकै स्मार्ट भए पनि थाहा हुँदैन नि त, सबै कुरा त थाहा हुँदैन। यो कुरा चाहिँ तपाईँ कमसेकम बुझेर आउनुहोस् अथवा यति कुरा चाहिँ तपाईँले जान्नै पर्छ टाइपको त्यस्ता खालका कुराहरू चाहिँ एडभाइस दिनु पऱ्यो भनेदेखि चाहिँ कसरी दिन्छस् तैँले?
त्यसमा चाहिँ यस्तो हो, जस्तो नेपालमा अहिले टन्नै कन्सल्टेन्सीहरू छन् होइन। अब डिबी परेको पनि अहिले पुरै त्यहाँ एडभर्टिजमेन्ट राखेर होला, ए हामी सबै गरिदिन्छौँ, स्पोन्सर खोजिदिन्छौँ, यस्तो गर्ने स्टेप बाई स्टेप होइन, यति क्लास, इभन त्यहाँ त पैसा कलेक्ट गरेर क्लास लिने पनि सम्भव छ। मैले गर्ने बेलामा थियो, मैले गरिनँ, तर यति पैसा तिर्नु सबै कुरा चाहिँ हामी गरिदिन्छौँ भन्ने टाइपको त्यस्तो छन् होइन। त्यो उहाँहरूको बिजनेस हो, त्यसलाई नेगेटिभ भन्न खोजेको होइन मैले, त्यो आफ्नो बिजनेस हो, त्यो बिजनेसमा मेरो भन्नु केही छैन होइन। तर त्यो गर्दा गर्दै त्यो पनि चुज गर्ने, त्यहाँ जाने नजाने उ गर्ने, त्यो इन्डिभिजुअल आफ्नो चोइसको कुरा हो। अब तर त्यो गर्दा गर्दै पनि यदि सक्ने मान्छेले होइन आफूले गर्न सकिन्छ भने, किन अहिले यस्तो टाइममा, टेक्नोलोजीको टाइममा होइन, रिसर्च गर्ने होइन पहिलो। अनि अर्को कुरा स्पोन्सर खोज्दाखेरि डिबी परेको केसमा चाहिँ स्पोन्सर चाहिँ सकेसम्म भर्खर आफ्नो क्लोज रिलेटिभ छ भने त त्यहाँ नो डाउट केही दायाँमा सोच्नै परेन होइन, भइ नै हाल्यो, फ्यामिली मेम्बर रिलेटिभ भए त। अब त्यहाँभन्दा बाहेकको थर्ड पार्टी अरू कोही खोज्नुपर्ने यताउति छ भने कन्सल्टेन्सीले चाहिँ खोजिदिन्छु, पैसा यति पर्छ यहाँ यताउति, अब त्यो सुनिरहेको हुन्छ क्या न्युजमा होइन। अब हो त्यो स्पोन्सर गर्ने मान्छेलाई गाह्रो छ यहाँ फेरि, त्यो त्यत्तिकै गर्ने स्पोन्सर गर्ने not a joke होइन, त्यसको लागि आफ्नो पर्सनल इन्फर्मेसन सबै दिएर त्यसमा ग्यारेन्टी बसेर होइन आफ्नो सेयर गर्ने कुरा हो नि त, त्यो इजी कुरा त होइन, जसले पनि जसलाई पनि गर्ने कुरा होइन त्यो फेरि। अनि त्यही भएर स्पोन्सर खोज्दा सकेसम्म आफ्नो छ भने त भइहाल्यो आफ्नोमा गर्ने, नत्र भने एकदमै त्यसमा चाहिँ आफूले रिसर्च गर्नु पर्यो एकपटक होइन, कहाँ कस्तो के भनेर सबै कुरा कन्सल्टेन्सीले मात्र भनेको कुरामा डिपेन्ड भएर, कन्सल्टेन्सीले त जानुहोस् अहिले तपाईँले केही फरक पर्दैन, जाने बित्तिकै भोलिबाट काम पाइन्छ अहिले त्यहाँ है, मैले हाम्रोबाट गएको यतिजनाले यत्रो चाहिँ गरिसके, त्यहाँ सुरु गरिसके, टेन्सनै छैन, जाने बित्तिकै अपार्टमेन्टको यतिमा आउँछ, 500-600 तिरै हुन्छ महिनाको, यसको यति यसको यति, उसले त पुरै त्यहाँ प्लसमा इन्कम त भइ नै हाल्ने देखाइदिएर चाहिँ कुरा बिजनेस न हो होइन, त्यो गर्ने आफ्नो स्ट्राटेजी हुन्छ, आफ्नो के हुन्छ, तर त्यसमा सबै डिपेन्ड हुनु भएन, आफूले चाहिँ रिसर्च गर्नु पर्यो, हेर्नु पर्यो होइन। अनि एक्सपेक्ट धेरै गरेर आउनु भएन। पहिला सुरुमा चाहिँ म जाने हो, त्यहाँ गएर चाहिँ मैले यसरी काम खोज्नुपर्ने हुन्छ, त्यहाँ गएर ओर सिनारीको लागि प्रिपेयर भएर आउने। ओर सिनारी यानि कि त्यो खतरै हुन्छ, उता अन्त गल्फतिर अरूतिर गए जस्तो है पुरै नपाइएला काम, फेरि पाउँदै नपाउने हो कि यहाँ भन्ने त हुन्न होइन। तर सकेसम्म आउँदाखेरि यसो के ट्रेनिङ आफूले केही पढेको छ भनेदेखि ट्रेनिङ गर्ने, भनेको कुक जानेको छ भने कुक ट्रेनिङ गर्ने होइन, त्यसले हेल्प गरिहाल्यो काम। अनि अब लेडिजहरूलाई चाहिँ अब केटी मान्छेहरूले गर्दाखेरिलाई पार्लरहरू सिकेर पार्लरको कामहरू गरेर आउँछ, ताकि यहाँ आएपछि फेरि सर्टिफिकेसनको कुरा आफ्नै छन्, ती रुल्स त फलो गर्नै पर्यो होइन, सर्टिफिकेट लिने पर्ने कुराहरू त छुट्टै छन्, क्लास लिनुपर्ने छुट्टै, तर एज अ ट्रेनिङ आफ्नो स्किल त हुन्छ नि त होइन यहाँ हो। त्यस्तो गरेर ट्रेनिङहरू केही सकिन्छ भने गरेर आउने, हतार नगर्ने हुन्छ नि। त्यहाँ त भिजा लागिसकेपछि भोलि जाउँ भन्ने हुन्छ होइन, अब गइहाल्ने हो, गयो भने पैसा छाप्न सुरु भइहाल्छ भन्ने टाइपले त्यो नेरेसन छ नि त होइन।
हो नि।
भोलि गयो यहाँ त टाइम लस हो हाम्रो त, एभ्री डे डलर लस भइरहेछ जसरी क्या, त्यो होइन।
सर्टेन टाइम बुझ्ने, बुझ्नलाई एकदमै टाइम लगाउने, राम्रो कहाँ जाँदा फाइदा सजिलो हुन्छ होइन, कुन स्टेटमा जाँदा हुन्छ, आफ्नो फ्यामिली सिचुएसन चाहिँ कस्तो छ। सिङ्गल जान लाग्यो भए त डजन्ट म्याटर, भोलि एभ्री डे कुनै दिन जहाँबाट जहाँ मुभ हुन नि त्यति प्रब्लम परेन। फ्यामिली आउनेहरूको लागि त एकपटक आइसकेपछि फेरि मुभ हुन्छु भन्नलाई यहाँ गाह्रो छ होइन। मुभ हुनु भनेको सजिलो कुरा होइन होइन।
त्यही त।
फेरि भोलि डकुमेन्टका कुराहरू हुन्छन्, भोलि प्रोसेसिङ गर्ने एक ठाउँबाट गरेपछि अर्को ठाउँमा मुभ भइहाल्दाखेरि अप्ठ्यारो पर्ने कुराहरू हुन्छन् होइन। त्यसले गर्दा पहिले टाइम लिएर सल्लाह गरेर यहाँको मान्छेहरू कोही छन् कनेक्सनमा कहीँबाट, पहिला आफूले त्यहीँ एप्लाई गर्दाखेरि 1-2 महिना अगाडि गएकाहरूसित कन्सल्ट गर्ने होइन, कस्तो भयो त, के छ त होइन, त्यहीँ भेट हुन्छ नि त मान्छे त एप्लाई गर्ने प्रोसेसिङमा पनि, उनीहरूसित कुरा गरेर अनि आइडिया लिँदाखेरि पनि 2, 8, 10 वर्ष 20 वर्ष भएकाहरूसित भन्दा पनि नर्मल्ली रिसेन्ट गएकाहरूसित लिने, किन यहाँको रुल्सहरू नि चेन्ज भइरहेको हुन्छ। अब मलाई कति कुरा थाहा नहुन सक्छ अहिलेको होइन, त्यो कुरा जुन फर्स्टमा आउने बित्तिकै गर्नुपर्ने कुराहरू जो भर्खर 1-2 वर्ष आइडिया छ उनीहरूलाई त रिसेन्टको सबै थाहा छ नि त, एप्लाई गरेको प्रोसेसिङ मैले आएर गर्दाखेरिको टाइम कुराहरू चेन्ज भएको हुनसक्छ, कति कुराहरू टाइमिङ चेन्ज भएको हुनसक्छ। मैले कुरा गर्दाखेरि 1 हप्ता 2 हप्ता लाग्छ भनेको कुनै कुराहरू अहिले चाहिँ एक दिनमै हुने पनि हुनसक्छ अथवा 1 महिना लाग्ने पनि हुनसक्छ होइन, त्यो चेन्ज भएको हुनसक्छ होइन। प्रोसेस गर्न अनलाइन नहुने जानै पर्ने थियो, अहिले अनलाइनबाट भएको नि हुनसक्छ होइन। डकुमेन्ट चाहिने कुराहरू चेन्ज भएको नि हुनसक्छ। हो त्यस्ता कुराहरूकै रिसेन्ट कोही गएको छ भने उनीहरूसित आइडिया लिने। अनि अब सिङ्गल आउने मान्छे, कपाल मात्रै आउने मान्छेलाई त सिटी एकदम मा गएर मजाले यहाँको चाहिँ अमेरिकन लाइफ के हो, एकपटक सिटी लाइफ के हो, त्यहाँ बसेर त्यहीँको दुःख त्यहीँको गरेर अनि सर्टेन टाइम चाहिँ त्यहीँ स्ट्रगल गरेर अनि आफूलाई कहाँ हुन्छ त्यहीँ आएर रिसर्च गरेर मुभ हुँदा नि हुन्छ होइन। तर फ्यामिली हुने मान्छेलाई फेरि गाह्रो हुनसक्छ त्यसरी चाहिँ डिसिजन क्विक गर्दाखेरि होइन। त्यही भएर फ्यामिली ग्रो गर्न कहाँ जाँदा सजिलो हुन्छ होइन, जहाँ चाहिँ अलिकति आफूलाई सजिलो ट्रान्सपोर्टेसनको लागि चाहिँ bus, train, public transport available हुने ठाउँमा जाँदा फाइदा हुन्छ कि जाने बित्तिकै अब पैसा छ भने त क्यासमा आएर गाडी किन्यो, ड्राइभिङ स्किल छ भने त ड्राइभिङ गर्यो, नो प्रब्लम होइन। तर कति मान्छेले यहाँ आउने बित्तिकै ड्राइभिङ लाइसेन्स निकाल्न सक्ने हुँदैन, वेट गर्नु पऱ्यो त्यसको लागि सर्टेन टाइम होइन। हो त्यस्ता कुराले इफेक्ट गर्छ क्या, पैसा मात्र भएर नि कति कुरा हुँदैन। फेरि पैसा त छ आएर गाडी किन्न सक्छु, तर लाइसेन्स निक्लिएन भने के गर्ने होइन।
त्यही त।
म पैसा लिएर जाने हो, गाडी किन्ने हो, टक्क लाएर चाहिँ म गर्ने हो, तर लाइसेन्स त निकाल्नु पऱ्यो, लाइसेन्सको लागि त प्रोसेस हुनु पऱ्यो, कति ठाउँमा लाइसेन्स निकाल्न 2-3 महिना लागिदिन सक्छ होइन, भन्ने बित्तिकै हुँदैन, अपोइन्टमेन्ट लिनु पऱ्यो, अपोइन्टमेन्ट टाइममा नआउन सक्छ। हो त्यस्ता कुराहरू चाहिँ एकदम पहिले क्लियरली बुझ्ने, सोद्धाखेरि ए के सोध्नु यस्तो जाबो कुरा के भन्नु, त्यहाँ गएपछि देखा जाएगा गरिहालिन्छ नि भन्ने फिलिङ चाहिँ आउँछ क्या त्यहाँ हुँदाखेरि चाहिँ। ए जाने हो गएपछि त्यहाँ सबैले गरेका छन् म नि गरेको, त्यो होइन, त्यहाँ हुँदै बुझेर आयो भने धेरै सजिलो हुन्छ। सोधेर, सोध्नलाई नडराउने, सोध्नलाई अप्ठ्यारो मान्नु भएन क्या, त्यो कुराहरू टक्क सोध्ने, सबैले गर्ने त्यही नै हो। कति मान्छे चाहिँ हुन्छ म त खत्रै हो यहाँ, म त गएर त्यहाँ खत्रै गर्ने हो भन्ने, त्यो नि नसोच्नु, त्यसरी पनि नआउनु होइन। जति जे नै भए पनि यहाँ आएर फेरि त्यो यहाँको मान्छे यहाँको उसमा कामको लागि त नयाँ हो नि त, त्यहाँ जे गरेर आयो नि के भएर त्यसले म्याटर गर्दैन क्या। हो काम गर्दै जाँदा त्यो प्लस त्यो के गरेको थियो यो फिल्डमा, ल रेस्टुरेन्टमा काम त मैले यति वर्ष चाहिँ उहाँ नेपालमा पनि गरेको थिएँ, त्यसले पछि हेल्प गर्छ क्या, पछि हेल्प गर्न सक्छ। मेरो एक्सपिरियन्स यहाँ पनि भएपछि चाहिँ मैले यति काम यहाँ पनि गरेको थिएँ भनेर त्यो एड गर्न चाहिँ भयो। तर सुरुको इनिसियल फेजमै मैले चाहिँ यहाँ यति गरेको थिएँ अनि यो नि हो मेरो, यो नि हो भनेर त्यसले मात्र हुनेवाला छैन क्या होइन सुरुको फेजमा, किनभने उसको ल्याङ्ग्वेजले त्यो कुरा मिल्दैन, बोली चाहिँ फरक टोन फरक पर्छ, उसले बुझ्दैन। पहिलो सुरु त ल्याङ्ग्वेजमै प्रब्लम आइदिन्छ, अलि राम्रै जान्ने र खत्रै भए छुट्टै कुरा, नत्र नर्मल हाम्रो इङ्ग्लिस हामीले ब्रिटिस ल्याङ्ग्वेज उताको पढाइ हुन्छ अनि यहाँको चाहिँ अमेरिकन त्यो एसेन्ट मिल्दैन, नमिलेपछि हामीले कति कुराहरू बुझ्दैनौँ, यहाँको वर्डहरू अब युज गर्ने टर्महरू फरक फरक हुन्छ होइन। अब नर्मल एकदम बेसिक अहिले त्यो भइसक्यो, हामी सेड्युल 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 होइन यहाँ स्केड्युल भनेर हुन्छ होइन। सुरुमा त मान्छेलाई त्यो हामी रुटिन इभन त्यो सेड्युल पनि होइन रुटिन भनिरहेको हुन्छ, रुटिन युजै हुँदैन होइन, रुटिन युज हुन्छ अर्कै ठाउँमा, स्केड्युल भनेपछि आफ्नो स्केड्युलमा कामहरू स्केड्युल भने अनि त्यस्ता कुराले बुझिँदैन नि त सुरुमा सुन्दाखेरि त, यहाँको स्ल्याङ हो त्यस्ता प्रब्लम आउन सक्छ सुरुमा, त्यही भएर नि हायर नगर्न सक्छ।
क्वालिटी हुँदाहुँदै, क्वालिफिकेसन हुँदाहुँदै पनि ती कुराले गरेर नि त्यहाँ आफू डराइन्छ एप्लाई गर्नलाई, म सक्दिनँ कि भन्ने हुन्छ। अर्को कुरा भनेको हायर नहुन सकिन्छ। त्यही भएर एकदम प्रिपेयर भएर आउने कि मैले सानो जेरोबाटै सुरु गर्ने हो, जेरोबाट मैले जे पनि गर्नुपर्ने हुन्छ, त्यसपछि म ग्रो हुने हो। त्यसरी मेन्टालिटी बनाएर आउनु पऱ्यो। जाने बित्तिकै म खत्रै पैसा कमाउँछु, खत्रै हुन्छु है, त्यहाँ गएपछि त यो भइहाल्छ, गाडी साडी किनिहालिन्छ, भइहाल्छ, गर यसरी बस्ने हो, नो। आएर सेयरिङमा बस्नुपर्ने नि हुनसक्छ होइन। त्यहाँ बसेको भन्दा एकदम ओभर सिनारीमा यहाँ टाइम सेयर गर्नु बस्नुपर्ने हुनसक्छ होइन। मैले चिनेको, पर्सनल्ली चिनेको, हाम्रो बसन्तले चिनेको चाहिँ मान्छे पनि यहाँ आएर यो यसरी गफ गरेको छु मैले उहाँसँगको, त्यो पछि हामी कुरा गरौँला होइन। जो चाहिँ हामी दुवैजनाले चिनेको मान्छे जो चाहिँ हुनुहुन्छ उहाँले पनि त्यो यहाँ बसेर त्यो एक्सपिरियन्स गरेर त्यो कुरा मसँग सेयर गर्नुभएको छ होइन। त्यो सबैलाई हुन्छ क्या त्यो लेभलको होइन। त्यही भएर त्यो त्यसरी चाहिँ नसोच्ने, त्यो सोच्नु भएन। त्यो म चाहिँ यहाँ यस्तो गरेको थिएँ, यहाँ आएर नि म यो यस्तो हो, म त कहाँ यस्तो गर्ने हो र भनेर एक दुईजना फर्किया पनि छन्।
मेरो स्ट्याटस यो हो नेपालमा, म यो मान्छे यस्तो खतरनाक मान्छे यहाँ उहाँ होइन,
सिधै यस्तो होइन नि, म कहाँ यस्तो गर्ने मान्छे हो र, म मेरो त यस्तो हो नि, यो त गर्दैन नि, मलाई यस्तो देऊ न, मलाई त यस्तो खोज्देऊ न, सिधै क्या खोज्देऊ न, त्यति नि खोज्न सक्दैन तिमी, यत्रो टाइम भइसक्यो यहाँ आएर बस्या, तिमीले यति नि मिलाउन सक्दैनौ, त्यो हो कि त्यो त मेरो सबै मेरो आफ्नै हो, मैले त सबै गरिदिने हो, त्यति नै गर्न सक्दैन, गर्दैन भन्ने टाइपले होइन। त्यो सोच्नु भएन, सबै रुलमा चल्ने भयो होइन। त्यही भएर रेफरल चल्छ, नचल्ने होइन। यो ठाउँमा एकदम रेफरेन्सको एकदम ठुलो महत्त्व छ होइन। कोही चिनेको मान्छे छ भने मैले गरेको काममा मैले त्यो बाहिर एप्लाई गरेर गर्ने भन्दा भित्रबाट मैले मेरो चिनेको छ भने भित्रबाट एप्लाई गरेर जाँदाखेरि उसको त्यो दुईवटा चारवटा स्टेपै उसले चाहिँ त्यो गर्नु परेन, सिधै इन्टरभ्यूमा गयो भयो क्या।
त यो के यो कुरा जस्तो के भन्छुन भन्छ नेपालमा, भन्छुन टाइपको होइन रेफरेन्स, त्यो चल्छ यो उता पनि,
त्यो भनसुन अब त्यसलाई कसरी लिने, भनसुन भनेर त्यहाँको जसरी त्यो पुरै हुन्छ नि, त्यो केही क्षमता नभएको केही नै नभएको मान्छेलाई नि आफ्नो मान्छेको हिसाबले नाताले चाहिँ काम लाउने भन्ने कुरा चाहिँ हुँदैन। ट्रस्टमा चल्छ सबै कुरा होइन। उसले भन्छ कि यो काम गरेको मान्छे छ, यस्तो यस्तो यो स्किल भएको मान्छे छ भने क्राइटेरिया मिट गर्छ भने अभियसली प्रायोरिटी उसलाई दिन्छ क्या रेफरेन्सको आधारमा होइन। उसले रिफर गरेको भनेको त ऊ ग्यारेन्टी बसेको जस्तो हो नि त, उसले चिनेको हो नि त। मैले अलरेडी काम गरिरहेको छु भने मैले चिनेको मान्छे हो, उसले यो काम गर्न सक्छ भनेर ग्यारेन्टी बसेको जस्तो भयो नि त,
रिकमेन्डेसन टाइपको भयो,
रेकमेन्डेसन हो। त्यो राम्रो भएर पो उसले गरे हो त। तर उसले रेकमेन्ड गर्दाखेरि केही कामै नगरेको, खतम कामै नगरेको मान्छेलाई रेकमेन्ड गर्यो अनि मेरो मान्छे हो यसलाई त यहाँ छिराउने हो, यसलाई जब त जसरी लगाउने हो, मेरो भनसुन गरेर यसलाई छिराउँछु भनेर छिरायो भने भोलि प्रब्लम कसलाई पर्छ? उसैलाई पर्छ नि त।
रिकमेन्ड गर्नलाई पर्यो।
उसले त्यो रिस्क लिँदैन नि त्यो लेभलको। उसले गर्दा पनि तिमीले गर्न सक्छौ, ल ठिक छ म यहाँ भनिदिन्छु, यो काम तिमीलाई आउँछ, यो ठुलो गाह्रो पनि छैन, म सिकाइदिउँला, सर्टेन टाइम मैले हेल्प गरिदिइहाल्छु, म सँगै भइहाल्छु, ओके कुरा गरेर गरौँ, केही प्रब्लम आउँदैन भन्यो। त्यो लेभलको भयो भने जहाँ अगाडि बढ्ने हो क्या। उसले रिस्क लिएर मैले रिस्क लिएर यो होइन मेरो आफ्नो मान्छे हो, यसलाई त जसरी पनि छिराउने हो भनेर त भएन नि त। भोलि रिस्क त काम त गर्नु पर्यो, काम त देखाउनु पर्यो, काम त देखिनु पर्यो हो। त्यो न त्यसरी त्यो भनसुन गरेर जान्दै नजान्ने मान्छेलाई छिराउने भन्ने चाहिँ हुन्न। तर जान्ने आफ्नो क्वालिफिकेसन छ भने भनसुन गर्यो भने हुन्छ भन्ने कुरा हो क्या। जुन चाहिँ क्वालिफिकेसन भएको मान्छे सर्ट आउट हुनसक्छ नि त, धेरै एप्लिकेन्ट भएर, धेरैजना भएर होइन। त्यो सर्ट आउटमा सुरुमा त्यो बस्नु परेन भनेको क्या सिधै हो। त्यो त्यस्तो हुन्छ। त्यही भएर बुझेर त्यस्ता बुझ्नु पर्यो। आउँदाखेरि 2-4 महिनाको लागि रेडी भएर आउनु पर्यो, एटलिस्ट 2 महिना 3 महिनाको लागि पुग्ने पैसा बोकेर आउनु पर्यो होइन। अनि स्टुडेन्टमा आउनेहरूलाई चाहिँ अब कति उसले चाहिँ ए त्यो युनिभर्सिटीमा हो त्यहाँ चाहिँ छैन हामी मिलाइदिन्छौँ, यहाँ बस्ने हो अपार्टमेन्ट। मैले एउटा आफूले ऊ गरेको सुनेको पर्सनल्ली मलाई कुरा भएको चाहिँ के भएको थियो भने स्टुडेन्टहरू आउँदै थिए, स्टुडेन्टहरूलाई के भयो भने एउटा युनिभर्सिटीमा एप्लाई भएछ, भिजा लाग्यो उनीहरूको, तर युनिभर्सिटी छ एकदमै अब एयरपोर्टबाट 3-4 घन्टा टाढा, उनीहरूको टिकट काटिदियो कन्सल्टेन्सीले कुरा गरेर 3-4 घन्टा पर युनिभर्सिटी छ कहाँ, उनीहरू जानुपर्ने छ 3-4 घन्टा पर ड्राइभ गरेर जानुपर्ने छ।
ओहो।
अब त्यत्रो डिस्टेन्समा गरिदियो, उहाँ बस्ने मान्छेलाई त थाहा छैन, स्टुडेन्टलाई त आयो। हो, त्यस्ता केसहरू यहाँ आइरहेको हुन्छ क्या। हो, त्यो कुरा चाहिँ एकदमै त्यो स्टुडेन्ट त एउटा सबै स्टुडेन्टले त्यस्तो पर्छ भन्ने छैन, स्टुडेन्टले रिसर्च गरेर हुन्छन्, आफै एप्लाई गर्ने हुन्छन्, तर जो एकदमै भर्खर अन्डर ग्रेजुएटमा आउनेहरू स्पेसल्ली उनीहरूले रिसर्च कम गर्यो भने चाहिँ त्यो एकदमै ठुलो समस्या हुनसक्छ त्यसले होइन। त्यो चाहिँ आफूले बुझ्नु पऱ्यो। अनि मेरो बस्ने लोकेसन कहाँ छ, कति टाढा नजिक छ होइन, त्यो बुझ्नु पऱ्यो। उनीहरूले 500 हजार दिएपछि सबैजना मिलेर बस्ने हो, त्यहाँ गएपछि मिलिहाल्छ, त्यहाँ गएपछि तिमीहरूलाई मिलिहाल्छ, अहिले यहाँ टेन्सन लिनु पर्दैन भनेर पठाइदिने कन्सल्टेन्सीहरू जो हुन्छन् नि, त्यो कुरामा चाहिँ ट्रस्ट गर्ने भन्दा पनि, ब्लाइन्डली ट्रस्ट गर्ने भन्दा पनि आफै रिसर्च गर्नु पऱ्यो। त्यहाँ पाइन्छ कि पाइँदैन गुगल गरेर हेर्दा नि थाहा हुने कुरा भयो नि होइन, अथवा पहिला गएकोहरूलाई सोद्धा नि थाहा हुने भयो। त्यो कुरा चाहिँ एकदमै केयरफुल हुनुपर्छ स्टुडेन्टले को पार्टमा चाहिँ होइन। अब स्टुडेन्ट अनि प्रिपेयर भएर काम गर्ने कुरा, यो कुरा त उनीहरूको लिमिटेसन छुट्टै छन् होइन, उनीहरूले त्यसमा त प्रिपेयर भएर आउनु परिहाल्यो, काम नगरी हुने त यहाँ त चल्दैन। युनिभर्सिटीमा काम गर्दा गर्दै काम गर्न पाउने कुरा भएन, सर्टेन our उनीहरूले छुट्टीमा गर्ने कुराहरू ती छँदैछन्, त्यस्तो हुने हो। वर्किङ भिजाको भनेको वर्किङको त अब उनीहरू वर्किङ भिजामा आउने भन्ने बित्तिकै अभियसली त्यो बुझेर स्किल भएर अनि त्यो सबै कुरा थाहा भएर गरे मान्छे हुन्छन् प्रायः। हाई स्किल्डलाई मात्रै मलाई लाग्छ यहाँको वर्किङ भिजा भनेको हाई स्किल्ड जबको लागि मात्रै हो, जसले पनि वर्किङ भिजा पाउँदैन, जसले त्यो रिसर्चै गर्न सक्दैन ऊ गर्नेले हाई स्किल जब पाउने भन्ने कुरा हुँदैन। अब त्यो लेभलको जब पाउने मान्छेले अभियसली रिसर्च गरि नै हाल्छ भन्ने चाहिँ सोच लाग्छ मलाई होइन। त्यो अब त्यही हाउसिङको कुरा त्यो गर्दा गर्दै पनि यहाँ बस्ने कुरा, ट्राभलको कुरा यताउति थाहा नहुन सक्छ। त्यसमा चाहिँ अब त्यही हो, आफ्नो लोकेसनबाट कति टाढा छ, मैले के ड्राइभ गर्न सक्छु कि सक्दिनँ, पब्लिक ट्रान्सपोर्टेसन कति अभाइलेबल, कति नजिक छ, कति त्यो जबको लागि जानलाई अभाइलेबल छ, त्यो हेर्नु विचार गर्नु पर्यो। अहिले मोस्टली अहिले आउन लागेको चाहिँ वर्किङ भिजा भनेको चाहिँ नर्सहरू अनि नर्ससँग डिपेन्डेन्टमा आएकोहरू मैले चिनेको साथीहरू पनि कति एप्लाई गरेको सुनिरहेको छु मैले होइन। कहिलेकाहीँ कुरा नि हुन्छ, सोधिरहेको हुन्छ होइन, के गर्ने, कहाँ जाने, कुन स्टेट जाँदा सजिलो हुन्छ, कुन स्टेटमा राम्रो होला। त्यो चाहिँ हामीले यहाँ बसेर फेरि भन्दाखेरि फरक पर्न सक्छ क्या, किनभने हामीले यहाँको सिनारीमा हामीले त ए होइन जहाँ गयो नि हुन्छ, यो सबै उस्तै हो, यस्तो यस्तो हो, यस्तो यस्तो भन्दाखेरि भन्दा पनि किन उसको सिचुएसन हामीलाई ठ्याक्कै थाहा हुन्न नि त होइन। जब कस्तो हो, अनि उसको जब छोड्नै पर्ने हो कि उसको जब छोड्न नमिल्ने हो कि चेन्ज गर्न मिल्ने हो कि होइन। अब मैले यहाँ बस्दा फाइदा हुन्छ भनिदिउँ होला, उसको जबै चेन्ज गर्न नमिल्ला, त्यही जबमा त्यहीँ गर्नुपर्ने होला होइन। हो त्यस्ता कुराहरूले म्याटर गर्छ। त्यही भएर त्यो चाहिँ आफूले एकदमै रिसर्च गर्नु पर्यो, भर्खर गएको मान्छेहरूसित सोध्नु पर्यो र त्यो गऱ्यो भने चाहिँ हुन्छ।
ओके।
अब डिबीलाई फोकस गर्दा चाहिँ त्यही हो, अलि नजानेको मान्छेहरू जो हुनुहुन्छ नि उहाँहरूले चाहिँ एकदम चिनेको मान्छेहरूसित कन्सल्ट गर्नु पर्यो। त्यहीँ प्रोसेसिङ गर्दा आफूभन्दा अलि अगाडि कोही गएको छ भने सोधेर कहाँ जाँदा हुन्छ भने यहाँ दुःख पाएको मान्छे धेरै भेटिरहेको हुन्छ भनेको त्यो एक्सपेक्ट हाई गरेर आउने, अब बस्ने ठाउँ त भइहाल्छ भन्ने हुन्छ, कन्सल्टेन्सीले स्पोन्सर खोजिदिन्छ, अनि कन्सल्टेन्सीले खोजिदिएको स्पोन्सर चाहिँ मान्छे चिनेको हुँदैन, उसले कहिलेकाहीँ त पिकअप गर्न नि गइदिँदैन एयरपोर्टमा, अनि घरमा सेयरिङमा एउटा रुममा ल्याएर राखिदिइरहेको हुन्छ, राखिदियो आफ्नो रुममा अथवा कसैकोमा ल सर्टेन टाइम। अब सुरुमा क्रेडिट हुँदैन, क्यास हुँदैन, केही नै हुँदैन नि त, सबै कुरा गर्दैन, आफूले गर्नुपर्ने स्ट्रगल हुन्छ। ल म त एकदमै ट्रबलमा परेँ, मलाई हेल्प चाहियो भनेर पनि भन्ने मान्छेहरू नि भेटेको छु क्या मैले, त्यही भएर भनेको। त्यही भएर ब्याकअप मेन कुरा चाहिँ ब्याकअप चाहिँ लिएर आउनु पऱ्यो। सर्टेन टाइम ओभर सिनारियो 2-4 महिना कामै नभए पनि नपाए पनि मुभै हुनु पऱ्यो, कहीँ जानु पऱ्यो भने नि पुग्ने पैसा क्या होइन। त्यो चाहिँ त्यसरी आयो भने चाहिँ सजिलो हुन्छ।
नेपालीहरूले जस्तो कि त्यहाँनिर चाहिँ जो भर्खरै गइरहेको हुन्छ नि यहाँबाट होइन, अलिकति अब पैसा पनि हुन्छ प्रायः जस्तो चाहिँ जो वर्किङमा गइरहेको होला अथवा डिबी परेर गएको होला तिनीहरूलाई चाहिँ अनि त्यहाँ जो हुन्छन् नि पहिलेदेखि नै यो बिजनेस गर्नुपर्छ, यहाँ त बिजनेस एकदमै राम्रो हुन्छ, प्रफिट हुन्छ, बेनिफिट हुन्छ भनेर आफूले केही स्टार्ट गर्यो, चलेन भनेदेखि अनि भर्खरै गएकोलाई बेचिदिने होइन, त्यसपछि उनीहरूसँग त्यहाँबाट बेनिफिट लिने कसरी सकिन्छ, नेपालीहरूले नै अलिकति लुटिरहेछन् नेपालीहरूलाई भन्ने पनि सुन्छु नि म, के हो यस्तो हुन्छ?
त्यो यस्तो हो, अब यहाँ पनि न्युजहरू आइरहेको हुन्छ, मान्छेहरूले भनिरहेको हुन्छन् होइन, त्यो सुनेको कुरा हो। अनि पर्सनल एक्सपिरियन्स चाहिँ मेरो त्यस्तो ब्याड एक्सपिरियन्स त छैन, होइन, चिनजानकोहरूले गर्नुभएको छ। मैले त्यस्तो पर्सनल्ली त्यसरी आफैले भोगेको चाहिँ छैन होइन, तर मैले नि सुनिरहेको चाहिँ हुन्छु, त्यो छ, त्यो छ भनेर सुनिरहेपछि त्यो भएरै आएको हो होइन, न्युजहरूमा यत्तिकै त आएको होइन पक्कै पनि।
डेफिनेटली।
अब त्यसमा चाहिँ त्यही हो, अब नयाँ आउने मान्छेलाई त्यति थाहा हुन्न, नयाँ भयो भनेर भर्खर नेपालबाट आउनेलाई त त्यसो गर्ने भन्दा पनि सर्टेन टाइम बसेर अलिअलि क्यास यताउति हुने मान्छेलाई चाहिँ अब काम गर्ने मान्छे उनीहरूलाई पनि काम चाहिरहेको हुन्छ, बिजनेस गर्ने एउटा चाहिँ त्यो रुटी हुन्छ होइन। अब त्यही त्यो टाइममा चाहिँ अब हो अलिकति आफूले बुझेर सोच विचार गरेर पैसा हाल्नु पर्यो। त्यसरी ब्लाइन्डली अब यसले भनेको हो यतिको बिजनेस यतिमै हो भनेर कति बढाएर भने हुनसक्छ। मार्केटमा रिसर्च, मार्केट राम्रो नराम्रो भइरहेको, लसमा गइरहेकोलाई चाहिँ लस होइन भनिरहेको हुनसक्छ होइन। अब ती कुरा चाहिँ एकदम बुझ्नुपर्ने। त्यो चाहिँ मलाई लाग्छ अब डाइरेक्ट नेपालबाट आइहाल्नेले त त्यो कमै गर्छन्, तर गएर काममा राख्नेसम्म चाहिँ हुन्छ। भर्खर आउनेलाई चाहिँ अब सके काममा चाहिँ अब ल र त्यहीँ बस्ने त्यहीँ खाने गरेर त्यसरी काम पाउने त्यो राम्रै कुरा हो फेरि होइन, नराम्रो चाहिँ होइन। अलि अलि टाढा सिटीबाट टाढा होइन हुन्छ नि कामको लागि। तर बिजनेसै गर्न चाहिँ डाइरेक्टली अब त्यसरी भर्खर आउने त्यो नभएको मान्छेलाई त अब बिजनेसमा हात नै हाल्दैन नि त उसको होइन, कि फाइनेन्सियली स्ट्रङ भएर ऊ दुई चाहिँ पहिल्यै त्यहाँ नेपालमा अलि उनै भएर आइसकेको मान्छे हुनु पऱ्यो, म कामसाम गर्ने होइन म त बिजनेसै गर्ने भनेर आएको, त्यसरी आँटिलो गरेर आएको मान्छे फस्ने चान्स अलिक कमै होला होइन। तर यहीँको लागि चाहिँ यहीँ सर्टेन टाइम आएर बसेर एक दुई वर्ष बसेकाहरू, दुईजना बिजनेसमा एक्सपिरियन्स नभएकोहरूलाई चाहिँ त्यो सिचुएसन त्यस्तो न्युज हो क्या, त्यो भर्खर आएको डाइरेक्ट आएकोलाई भन्दा पनि त्यस्तो मान्छेलाई चाहिँ जसलाई गर्नु मन छ आफूले स्टार्ट गरेको छैन तर यो ठिक छ भनेर सजेसन दिँदा अब आफ्नै आफ्नैले त्यस्तो गरे भन्ने न्युजहरू आउँछ, त्यसमा बस्नु पर्यो।
ओके।
अनि स्क्यामहरू हुन्छ यहाँ नयाँ आउनेले, अनि अर्को मैले छुट्याएँ नयाँ आउनेले चाहिँ सुन्नु पर्यो, कल फोन कलहरू स्क्याम कलहरू आएर लटरी पर्यो, यति पैसा जित्यो, यस्तो भयो, ल त लिन आइजो, यो क्लेम गर भन्ने यहाँ धेरै हुन्छ। त्यसमा चाहिँ एकदम होसियार हुनु पर्यो।
स्क्याम हुन्छ अमेरिकामा पनि।
स्क्याम एकदम धेरै हुन्छ होइन। त्यो स्क्याम चाहिँ अब यहाँ कति टाइट गर्न पनि खोजिरहेको हुन्छ, त्यो भइरहेको हुन्छ, नयाँ आउनेलाई एट्याक गरिरहेको हुँदो रहेछन् यिनीहरूले होइन। मलाई धेरै आउँथ्यो पहिला पहिला, नयाँ नम्बर लिने बित्तिकै अनि हामी नयाँ आयो भन्ने उनीहरूले कहाँबाट अब कसरी ट्र्याक गरिरहेको हुन्छ के कुराले होइन, उनीहरूले काहीँ न काहीँबाट त यो इन्फर्मेसन त लिइरहेछ होइन, हो त्यसबाट होला।
आइरहेको हुन्छन् अभियसली।
अनि फोन कलहरू सुरु सुरुमा धेरै आउने, स्कलरसिप पऱ्यो, यति यति लटरी जित्यो, ल यो क्लेम गर्नलाई यस्तो गर, यहाँ गएर चाहिँ यो किनेर गिफ्ट कार्डहरू किनेर पठा, मलाई सेन्ड गर यो नम्बरमा, त्यसपछि तैँले यो पाउँछस् भन्ने होइन, हो त्यस्तो त्यस्तो स्क्यामहरू हुन्छ यहाँ। त्यसबाट सचेत हुनु पऱ्यो, काहीँ पनि त्यस्तो हुँदैन खासमा। अनि आइआरएसले इन्टरनल के रेभेन्यू सर्भिसेस यहाँको चाहिँ ट्याक्सको हुन्छ नि, हो त्यो ट्याक्सकोले चाहिँ तैँले यति ट्याक्स तिर्न बाँकी छ, तैँले यस्तो मिस्टेक गरेछस् भनेर त्यो नयाँ मान्छेलाई त थाहा हुन्न नि त, ऊ त डराउँछ, तैँले यस्तो फ्रड गराएर रहेछस्, यस्तो गराएर रहेछस्, ल तँलाई चाहिँ यस्तरी पुलिसले समाउन आउँदैछ, यो गरेनस् भने ल यति तिरिहाल, तेरो फाइन यति छ भन्ने टाइपले कलहरू आउने।
हो।
यहाँ त्यस्तो कलहरू कहिले पनि यहाँ गभर्मेन्ट अफिसबाट कलहरू आउँदैन होइन। त्यो कुरामा एकदम चाहिँ सचेत हुनु पऱ्यो नयाँ आउने मान्छेले, स्पेसली नयाँ आउनेले होइन। यहीँ भएको कति भएको फसेको चिनेको छु मैले पनि पर्सनल्ली, त्यो लटरी जितेर पैसा बुझाउनेहरू पनि छन् होइन, त्यो सुरुमा थाहा भएन।
लटरी आफूले के लटरी कसरी मतलब केही गरेकै छैन, लटरी भरेकै छैन होइन।
100,000 अब के अरे 1 मिलियनको लटरी पऱ्यो भनेर चाहिँ भन्यो, लटरी पऱ्यो, ल त्यो क्लेम गर्ने हो भने यतिको चाहिँ गिफ्ट कार्ड मलाई पठा, त्यसको लागि चाहिँ तँलाई चाहिँ मैले ब्याङ्कबाट पठाउनु पर्ने हुन्छ, त्यसको लागि यो सेटअप गर्नुपर्ने हुन्छ, त्यो सेटअपको लागि चाहिँ यति पैसा खर्च लाग्छ तेरो, ओके भन्यो, ल यति पैसा, ल $500 चाहिँ त्यो इनिसियलमा त्यो भेरिफाई गर्नलाई, तेरो ब्याङ्क एकाउन्ट चेक गर्नलाई, भेरिफाई गर्नलाई चाहिँ त्यो हामीले ट्रान्जेक्सन गर्नुपर्छ भनिदिन्छ। सर्टेन त्यस्तै कुराहरू मिलाएर गर्छ। ओ हो क्या भन्यो, अब मिलियन आउनेछ, त्यो $500 के भएर $5,000 के भयो भन्यो, गयो किन्यो पठायो होइन।
के हो र?
अब त्यो स्कलरसिप आयो भन्यो, स्कलरसिप चाहिँ को लागि तैँले क्लेम गर्नको लागि यति चाहिँ पठाउनु पर्यो सुरुमा, गरिदिन्छ हो। त्यस्ता कुराहरू हुन्छन्, ती कुराहरू चाहिँ विश्वास गर्नु भएन, तिनीहरू सबै स्क्याम हो, त्यस्तो हुँदैन यहाँ होइन। त्यस्तो हो भनेदेखि यहाँ धेरै हुन्थ्यो होइन। त्यस्तो लटरी पर्ने छुट्टै छ, यहाँ लटरीको सिस्टम छ, सबै छ, तर त्यसरी कल आउने त्यस्तो हुँदैन। एकदम बच्नु पऱ्यो, त्यस्ता कुरा याद गर्नु पऱ्यो नयाँ आउनेले स्पेसल्ली। अनि त्यही हो जस्तो लाग्छ होइन।
ठिक छ विकास, एकदम धेरै कुराकानी गऱ्यौँ हामीले होइन, र मलाई लाग्छ धेरै इन्ट्रेस्टिङ कुराहरू पनि भए र एकदम उपयोगी कुराहरू पनि भए। अरू मैले अघि नै पनि भनिसकेको छु, अरू थुप्रै कुराहरू छन् गर्नलाई, त्यो पछि हामी गर्दै जाउँला, जोड्दै जाउँला।
र thank you very much यो समय, किनकि यति तिर त त्यहाँ धेरै राति पनि भइसक्यो होइन। सो यो समयको लागि, यो यति धेरै कुराकानीको लागि एकदमै धेरै धेरै धन्यवाद। Thank you.
यसको लागि धेरै धेरै thank you. मैले पनि थाहा भएको कुरा एक्सपिरियन्स सेयर गरेँ होइन। ठिकै छ, ल पछि पछि फेरि कुरा गर्नुपर्छ।
ओके है त। दर्शकवृन्द, हाम्रो एकदमै चर्चित बहुप्रतीक्षित सुपर पर्फर्मरको सेसन, नयाँ सेसन सुरु हुँदैछ। धेरैजना साथीहरू यसमा इन्ट्रेस्टेड हुनुहुन्छ, रजिस्टर्ड पनि भइसक्नु भएको छ। हामी साउनको 1 गते मङ्गलबारदेखि नयाँ सेसन सुरु गर्दैछौँ। सुपर पर्फर्मर यो बिगिनर साथीहरूको लागि होइन, जो भर्खरै सिकिरहनु भएको छ सेयर मार्केट उहाँहरूको लागि होइन। तपाईँलाई फन्डामेन्टलका कुराहरू पनि आउँछन्, फन्डा पनि बुझ्नु भएको छ, चार्ट हेर्न आउँछ, तर पनि राइट डिसिजन भइरहेको छैन, बढ्ने स्टकमा पैसै लाउन सकिएको छैन, साथीहरूको सेयर मूल्य बढ्यो, पोर्टफोलियो बढेर कहाँ पुगिसक्यो, केटाहरू मस्तीमा छन्, आफ्नो भने मूल्य बढ्न सकेको छैन, पोर्टफोलियो जस्ताको तस्तै छ, बरु घट्यो होला बढेको छैन। सो यस्तो सिचुएसनमा चाहिँ के गर्न सकिन्छ त, कसरी आफूलाई अपग्रेड गर्ने? सुपर पर्फर्मर नामै काफी छ, सुपर पर्फर्मर कसरी बन्ने त? 10 दिनको सेसन हामी सुरु गर्दैछौँ, अनलाइन फिजिकल दुवै हुन्छ। साउनको 1 गते मङ्गलबारदेखि इभिनिङमा 7 बजेदेखि 8:15 को समय। डिटेल जान्न चाहनुहुन्छ, कसरी इनरोल हुने भनेर बुझ्न चाहनुहुन्छ भनेदेखि तपाईँले चाहिँ यसको बारेमा मजाले सबै कुराहरू बुझ्न सक्नुहुन्छ। एउटा नम्बर राखिदिन्छौँ हामी यो भिडियोको टपमा, त्यसमा कल पनि गर्न सक्ने हुनुभयो, वाट्सएप गर्नुभयो भने झन् बेटर, तपाईँलाई सबै डिटेल्स आइ नै हाल्छ। यही जानकारी दिन चाहेँ।